नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी नेपालको शिक्षामा निराशाजनक नतिजा किन भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। हामी शिक्षालाई उत्पादनसँग र शिक्षालाई रोजगारसँग जोडेर मुलुकको समृद्धिको नारा लगाइरहेका छौँ। चाहे मन्त्रीको कुरा गरौँ, चाहे प्रधानमन्त्रीको कुरा गरौँ, जसले पनि भाषणमा र सार्वजनिक कार्यक्रमहरूमा नेपालको समृद्धिको कुरा गरिरहेका हुन्छन्, तर नेपालको समृद्धिको लागि आधारभूत आवश्यकताको रूपमा रहेको शिक्षामा लगानी र शिक्षामा विज्ञ व्यक्तिहरूको सहभागिता या त्यो वातावरण कतिको छ त? हामी किन नतिजालाई लिएर मात्रै छलफल गरिरहेका छौँ र निराशाजनक अवस्था छ भनेर एसईईको नतिजा र प्लस टूको नतिजापछि हामी यो विषयमा चिन्ता व्यक्त गर्ने गर्छौँ। हामी कहाँ चुकिरहेका छौँ, सुधारको आवश्यकता कहाँ छ र विकल्प के हुनसक्छ र अब यो नेतृत्व जो कङ्ग्रेस र एमाले नेतृत्वमा बनेको शक्तिशाली बनेको सरकारले अब सुधार गर्नुपर्छ कहाँ र शिक्षामा आउनुभएका नयाँ शिक्षा मन्त्रीले ध्यान दिनुपर्छ के के गरिदियो भने हाम्रो शिक्षामा राम्रो नतिजा आउन सक्छ र अहिले खस्किएको नतिजालाई सुधार गर्न सकिन्छ। आज हामी यो विषयमा दुई व्यक्तित्वसँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग इन्जिनियरिङ पृष्ठभूमिका इन्जिनियर सुषमा खत्री रञ्जित आजको हाम्रो अतिथि हुनुहुन्छ भने अर्का अतिथिमा हामीसँग डाक्टर जानुका नेपाल पौडेल हुनुहुन्छ। उहाँ काठमाडौँको नील बाराही माध्यमिक विद्यालयको प्रधानाध्यापक पनि हुनुहुन्छ र एकजना रुसबाट रेडियो कम्युनिकेसन एन्ड ब्रोडकास्टिङ विषयमा एमई गरेको र विदेशमा बसेर पढेको र विदेशको वातावरणलाई हेरेको व्यक्तित्व हुनुहुन्छ भने एकजना नेपाल संस्कृत विश्वविद्यालयबाट नेपाली विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ र दुवै साहित्यिक विधाको पनि हुनुहुन्छ र उहाँहरूले अहिलेको शिक्षाको खस्किँदो अवस्था के देख्नु भएको छ, विकल्प के र सुधार कहाँ देख्नु भएको छ, हामी जान्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
नमस्ते, धन्यवाद।
म सबभन्दा पहिला यहाँबाटै सुरु गरौँ।
हजुर।
हामीले जे विषय पनि सुधारको लागि राजनीतिसँगै जोडिएको भन्ने हुन्छ, कनेक्सन राजनीतिमै हुन्छ होइन? अहिले तत्कालको अवस्थामा नेपालको राजनीतिक वातावरण चाहिँ के देख्नुहुन्छ तपाईँ?
राजनीतिक वातावरण अस्थिरै छ। मैले एकदम छोटो शब्दमा भन्दा अलिकति अब स्थिर होला कि भन्ने आशा पलाएको छ, नत्र भने अब सरकार बन्छ, फेरि एक वर्ष डेढ वर्ष टिक्दैन, फेरि अर्को सरकारको कुरा आउँछ, यस्तै द्वन्द्व द्वन्द्व मात्रै देखिराखिएको छ, जसले गर्दा तमाम यो भनौँ न देशमै देशको हरेक अवस्थामा हरेक कुरालाई चाहिँ यसले असर गरिरहेको हुन्छ।
यहाँको आँखाबाट हेर्दा के देखिन्छ, नेपालको राजनीति के छ?
अस्थिर मात्र होइन, एकदम कमजोर अवस्था छ। किनभने राजनीतिक क्षेत्रमा जो चाहिँ माथिल्लो स्तरमा पुगेकाहरू नै उहाँहरूले चाहिँ देशको प्लानिङमा भनौँ न र शिक्षामा अझ शिक्षामा चाहिँ के गर्नुपर्छ भनेर उहाँको मेन एजेन्डा नै बनेको छैन जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले चाहिँ उहाँले अस्थिर मात्रै देख्नुभयो, यहाँले चाहिँ महाअस्थिर देख्नुभयो।
उहाँ अस्थिर देखेँ मैले।
तर अहिले नेताहरूको दाबी अनुसार त संसदमा पहिलो र दोस्रो स्थानमा रहेका ठुला दलहरू मिलेर सरकार बनेका छन्, यसलाई शक्तिशाली सरकारको रूपमा छ र यो अहिलेसम्मकै बलियो सरकार भनेका छन्। उहाँहरूको दाबी अनुसार चाहिँ अब मुलुकमा भएका तमाम विकृति हट्छ, व्यथिति हट्छ, विसङ्गति हट्छ, अस्थिरता हट्छ भन्छन्। तपाईँलाई विश्वास लाग्छ?
मलाई चाहिँ अझै लागेको छैन, किनभने उहाँहरू आफ्नो चाहिँ कुर्सी बचाउन र आफ्नो दलको चाहिँ हितको लागि मात्रै लडिरहेको जस्तो देख्छौँ हामी चाहिँ।
भनेपछि विश्वास गर्न आधार अझै पाएन?
म अझै विश्वास गर्न सक्दिनँ।
यहाँ कति विश्वास गर्नुहुन्छ, आधार कति देखिन्छ?
मैले चाहिँ
तमाम विकृति हट्छ, अब रामराज्य नेपालमा स्थापना हुन्छ भने जस्तो नेताहरूको दाबी छ।
रामराज्य त भन्न मिल्दैन होइन। राजनीतिक सुधार भनेको आजको भोलि तुरुन्तै देखिने पनि होइन। आम मुलुकलाई चाहिँ पुरै सुधार गर्नुपर्छ हरेक क्षेत्रमा। त्यस कारणले आशावादी चाहिँ हिजोको अवस्थाभन्दा अलिकति भएको छु म चाहिँ, किनभने अलिकति ठुला दलले अब म लिडिङ गर्छु, अब भएन यो विकृति चाहिँ धेरै भयो भनेर चाहिँ सुरु गर्नु भएको छ। तर म्याडमले भने जस्तै 100% यहाँले भने जस्तो रामराज्य त पक्कै हुँदैन, किनभने मान्छेको अनुहार त्यही हो, नेता तिनै हुन्, तैपनि आशावादी चाहिँ हुनुपर्छ।
तपाईँ अलि बढी निराशा देख्नुभयो जस्तो, तपाईँ त अझ टेक्निकल मान्छे, इन्जिनियर मान्छे होइन, अझ नेपालमा पनि होइन विदेशमै पढेर आउनुभएको मान्छे, नेपालको राजनीतिप्रति यति बढी नफरत चाहिँ किन?
हजुर,
एकदमै अविश्वास जस्तो, एकदमै निराशाजनक त्यो अभिव्यक्ति किन?
प्रजातन्त्र आएको कति वर्ष भयो त? गणतन्त्र आएको कति वर्ष भयो त? लोकतन्त्र आएको कति वर्ष भयो त?
त्यसको तुलनामा त हामी धेरै अगाडि त बढेका छैनौँ नि।
प्रजातन्त्र आएको भर्खर 35 वर्ष त भयो, गणतन्त्र आएको 18 वर्षको कुरा भयो।
जस्तो चाहिँ बाहिरबाट पढेर आउनुभयो अनि त्यसपछि झन् यहाँ हामी त केही गर्छु भनेर फर्केको हो नि त, तर त्यस्तो गर्ने वातावरणमा हामीले चाहिँ 100% त केही पाएनौँ नि त हामीले।
त्यति बेला नपाएको कि अहिलेको युवाहरूले पनि नपाएको अवस्था?
अहिलेको युवाले पनि पाउँदैन। र त अहिले चाहिँ खाडी मुलुक र विदेशी विद्यार्थीहरू किन विदेशी रहेका छन् त युवाहरू?
अवसर युवाहरू
अब अहिले हेर्ने हो भने हामी 40 क्रसको मात्रै माथि बढी देख्छौँ हामी युवाहरूको। जुनसुकै कलेजमा जानुहोस्, जुनसुकै स्कुलमा जानुहोस्, स्टुडेन्टलाई सोध्नुहोस् तिम्रो एम के हो त भन्दाखेरि उसको चाहिँ एम विदेश नै जाने हुन्छ भन्छ नि उसले। त्यसमा चाहिँ 30%ले नभन्ला, तर चाहिँ 70%ले चाहिँ त्यही नै भन्छ।
अवस्था यही हो। के छ, तपाईँ त बालबालिकासँग निकट रहेर गर्नुभएको छ।
यो चाहिँ एकदम ध्रुव सत्य भनिन्छ नि, ध्रुव सत्य हो। किनभने अब तमाम बालबालिकाहरू +2 एजुकेसन सकेपछि त नेपाल बस्ने त उनीहरूको कुरै छैन। म्यामले भने जस्तो 70% बालबालिका भनेको चाहिँ उनीहरू विदेशै जाने हो। किन विदेश जाने भन्दा एउटा चाहिँ कारण त्यो एउटा लहर पनि भयो, हुइम के फलानु गयो, मेरो साथी गयो, म पनि जान्छु, नेपालमा कुनै पनि कुरा छैन, यहाँबाट चाहिँ मैले कुनै नयाँ काम गर्न सक्दिनँ अथवा चाहिँ म राम्रो जागिर पाउँदिनँ, म पैसा कमाउन सक्दिनँ, त्यस्तो खालको उनीहरूको कन्सेप्ट चाहिँ डेभलप भइदियो। एउटा त्यो पनि कारण हो। अर्को कारण भनेको जो म नेपालमै बसेर गर्छु भन्दाखेरि ऊ सक्सेस भएको अवस्था छैन। त्यसको मुख्य कारण भनेको राजनीतिक अस्थिरता पनि हो। उसले सफलता हासिल गर्नलाई पहिलो नम्बरमा उसले लगानी पनि गर्नु पर्यो, लगानी गरिसकेपछि त्यसको प्रतिफल नेपालमा प्राप्त पनि गर्न सक्नु पर्यो। त्यस कारणले युवाहरू फ्रस्ट्रेट पनि भएको छन्, बस्नेहरू पनि होइन। एकचोटि विदेशी शिक्षा लिएर आउँ, त्यहाँबाट कुरा बुझेर जाउँ आउँ भन्ने पनि एक खालको छन् भने अर्को खालको सुरु गर्छन्। कहिले अब एउटा प्राकृतिक विपत्तिले पनि उनीहरूलाई असर परिरहेको हुन्छ, कहिले चाहिँ आर्थिक चाहिँ मन्दी छ, अहिले आर्थिक मन्दीले जति पनि व्यापार व्यवसायहरू छन् अहिले ठप्प छन्, जसले गर्दा उनीहरूलाई नाफाको कुरा त कता हो कता, अलिकति अहिले सेयरमा लगानी गर्नेहरूको आशा अलिकति पलाएको देखिन्छ, नभए त्यता पनि मान्छेलाई फ्रस्ट्रेसनै छ। जसले गर्दाखेरि अब अनि अलिकति हिजोको जस्तो जति ग्रामीण क्षेत्रमा र सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकाको चाहिँ नेपालमै बसेर नि केही गरौँ र केही चाहिँ सरकारी जागिरमा नि छिरौँ भन्ने खालको कन्सेप्ट केही विद्यार्थीमा छ भने एक थरी गरिबीले यति रुमलिएका छन्, यति पीडित छन्, जसले गर्दा चाहिँ घर खेत राखेर भए पनि उनीहरू चाहिँ विदेशी नै बाध्य छन्, त्यो भनेको खाडी मुलुकमा। त्यसैले ती विडम्बना हुन्। त्यो शिक्षामा जुन हाम्रो जुन किसिमको सृजनात्मक क्षमता अभिवृद्धि गर्ने किसिमका सिपहरू डेभलप गर्नुपर्ने हो, त्यो प्राप्त भएको छैन। जसले गर्दाखेरि चाहिँ नेपालमा भन्दा बाहिर गए चाहिँ सजिलै पैसा कमिन्छ भन्ने खालको कन्सेप्ट पनि डेभलप भयो र एउटा आफ्ना बाबुआमाले पनि अब यहाँ केही पनि गर्न सकेन बरु विदेशै जाओस्, त्यसो पनि भएको हो कि।
भनेपछि विदेश पलायनको समस्या चाहिँ साझा समस्याकै रूपमा देखियो होइन?
साझा समस्या हजुर।
यो सबै जोडिएको चाहिँ के नेपालको अस्थिर राजनीतिसँगै हो, के लाग्छ?
अस्थिर राजनीतिक एउटा भयो, अर्को चाहिँ अब पैसा कमाउनलाई त पढ्यो, पैसा कमायो, तर त्यो पैसाले चाहिँ यहाँ उसलाई चाहिँ पर्याप्त छैन कि। एउटा महँगी भयो हुनसक्छ, महँगी घटोस् न त, उसले चाहिँ पाइरहेको जागिरले चाहिँ ऊ यहाँ सस्टेन हुन सकोस् न त, अनि बस्छ नि त, नत्र त बस्दैन त। अनि उसले कम्पेयर गर्छ कि अनि विदेशमा कति पैसा चाहिँ आउँछ त्यही लेभलमा र नेपालमा चाहिँ कति पैसा आउँछ, त्यो लेभल उसले कम्पेयर गरेपछि अनि त्यसपछि उसले त राम्रो त खोजिहाल्छ, बेटर।
भनेपछि नेपालै बस्यो भने पनि उसले चाहिँ अहिलेको महँगीसँग सामना गर्न सक्ने सामर्थ्य राखेन, त्यसकारण पनि विदेश जानुपर्ने बाध्यता अहिले।
हजुर, राखेन, बाध्यता, यो चाहिँ एउटा बाध्यता हो। नत्र त आफ्नो बाउ आमा छोडेर, बुढाबुढी त छोड्नु पऱ्यो नि त, बाउ आमा छोडेर उनीहरू किन चाहिँ आफ्नो चाहिँ जस एउटा करियर, एउटा पैसाको लागि भनौँ न, आफ्नो परिवारलाई पाल्नको लागि किन गइरहेछन् त? त्यो त एउटा महँगी पनि त हो नि। ऊ होइन म यहीँ ठिक छ, मलाई चाहिँ यहाँ सस्टेन हुन सक्छु, मैले मेरो बाउआमा पाल्न सक्छु अथवा मेरो परिवार पाल्न सक्छु भन्यो भने त ऊ त जाँदैन नि त।
हजुर,
किनभने बाउआमाको काखमा, देशको काखमा बस्नु त जसलाई पनि रहर त हुन्छ।
अहिले हामीले भन्यौँ नि, उहाँले पनि भन्नुभयो, यहाँले पनि भन्नुभयो, युवाहरू 70% चाहिँ बाहिर जान नै खोजिरहेका हुन्छन्, चाहे +2 पछि चाहे ब्याचलर पछि होइन? यो अधिकांश अभिभावकको समस्याभित्र तपाईँ पनि अभिभावक हुनुहुन्छ, तपाईँलाई यो समस्या छ कि छैन? तपाईँका आफ्ना बच्चाहरू तपाईँहरूलाई छोडेर विदेश जानु पर्ने बाध्यतामा परे कि यही नै बसेर म देशमै पढ्छु देशमै गर्छु भनेर बसेँ, त्यो आँट सामर्थ्य राखेँ।
म पनि पढ्छु होइन।
तपाईँ त आफै बच्चाहरूलाई पढाइरहनु भएको छ नि, देशको सेवा गर्ने होला, नेपालको माटो चिन्ने भनेर बिहानै बेलुकै क्लासरुममा चाहिँ विद्यार्थीहरूलाई मोटिभेट गरिरहनु भएको छ होइन?
हजुर। हजुर।
तर तपाईँले पनि आफ्नै बच्चालाई देशमा टिकाउन नसक्ने गरी तपाईँले आफूले चाहिँ कस्तो शिक्षा दिनुभएको छ भनेर मैले त्यो प्रश्न सोधेँ कि मैले।
होइन, म 50-50 छु होइन, मैले भन्नुपर्दा होइन। तर यो मेरै बच्चाको कुरा गर्दा त ऊ फर्केर आउने छ, पढ्न मात्रै गएको हो होइन। हुन त अब सबैले भन्छन् पढ्न गएको, तर नफर्केको पनि छ, तर उसको त्यस्तो छैन। तर मलाई के लाग्छ भन्दा बच्चाहरूलाई अलिकति जुन काउन्सिलिङ भनिन्छ नि, गाइडेन्स भनिन्छ नि, त्यो पाटो पनि नेपालको कमजोर छ। किनभने एउटा उखान छ नि, कागले कान लग्यो भनेर कानको पछि मात्रै दौडिने भने जस्तो। किनभने बच्चाहरूलाई नेपालमा पनि यो यो सेक्टरमा यो यो कुरा काम गर्न सकिन्छ, यो सेक्टरमा काम गरे यो फाइदा छ, यो बाट गरे यो फाइदा छ, यहाँ गयो यो फाइदा छ। जस्तो यहाँलाई नै मैले एज ए इक्जाम्पलको रूपमा दिँदा त यहाँले त राम्रोसँग स्टुडियो चलाएर यति मजाले चाहिँ सबै नेपालभरि चाहिँ रेकग्नाइज हुनुभएको छ, आफूलाई अर्निङ पनि गर्नुभएको छ, यो त राम्रो कुरा हो नि। यस्ता कहाँ गए पहिचान गर्नु पनि नसकेको हो कि हामी नेपालीहरूले। त्यो बाटो देखाइदिने जुन मार्गदर्शक हुन्छ नि हाम्रो, त्यो मानौँ म शिक्षकमा पनि कमजोरी होला, हाम्रा नेता शिक्षा मन्त्रीज्यूमा पनि कमजोरी होला, अब स्थानीय तहका मेन मेयर साहबहरूसँग अथवा चाहिँ उच्च पदस्थ कर्मचारीहरू सबैसँग होला, त्यस्तै गरेर प्रधानमन्त्रीसँग पनि जोडिएला होइन। त्यसैले सही मार्गदर्शन के हो अभाव भन्ने कुरा पत्ता नलागेको कारणले पनि बच्चाहरूले चाहिँ नेपालप्रति विश्वास नगरे पनि हुनसक्छ लाग्छ।
काउन्सिलिङको चाहिँ अभाव देखियो। यो काउन्सिलिङ घरभित्रै परिवारबाट कि स्कुल शिक्षामा स्कुल शिक्षकबाट कि अथवा चाहिँ कलेजमा गएपछि कलेजबाट, कहाँबाट चाहिँ काउन्सिल जरुरी?
होइन, मैले यो चाहिँ काउन्सिलिङ भनेको घर पनि एउटा विद्यालय, पहिलो विद्यालय हो।
पहिलो विद्यालय।
घरबाट पनि सुरु गर्नुपर्छ, विद्यालयबाट पनि सुरु गर्नुपर्छ, कलेजबाट पनि सुरु गर्नुपर्छ र अन्य कम्युनिटीबाट पनि यो एउटा चाहिँ पुरै अवेरनेस गर्ने भनिन्छ नि, सबैबाट आउनुपर्छ।
अब सुषमा म्याडममा तपाईँ त इन्जिनियरिङ पढ्नको लागि त्यति बेला सोभियत सङ्घ जानुभयो नि रुस, कति सालको कुरा यो?
हजुर। 2090
कति वर्ष पढ्नुभयो त्यहाँ?
होइन, 1990 5 वर्ष पढेँ र 1995मा फर्केँ।
पढाइ सकिन साथै फर्किनुभयो?
पढाइ सकिन साथ फर्केँ।
अमेरिका, क्यानाडा, अस्ट्रेलिया अहिलेका विद्यार्थी गयो भने फर्किँदैनन् उनीहरू। तपाईँ त्यति बेला सोभियत सङ्घबाट चाहिँ किन फर्किनुभयो?
सोभियत सङ्घबाट धेरै विद्यार्थीहरू फर्केका छन् र अहिलेको नेपालको त्यति बेला फर्किने चलन थियो भन्दा पनि फर्के, धेरै जस्तो फर्के।
त्यति बेला चाहिँ फर्किने चलन थियो,
तर फेरि फर्केर पनि नेपालको सिचुएसनले गर्दा ब्याक टु विदेश नै गएका पनि छन्, गएका पनि छन्।
गएका पनि छ है? रुसबाट पढेर आएर फेरि रुसै फर्केका पनि छन् त्यो अन्य देशहरूमा।
रुसै फर्केको चाहिँ होइन, रुस अन्य देशहरूमा चाहिँ फर्केका छन्। अब जस्तो चाहिँ
तपाईँलाई चाहिँ नेपालले कसरी रोक्यो? रुस पढेर आइसकेपछि नेपालले कसरी रोक्यो?
हामी चाहिँ कसरी अड्क्यौँ भन्दाखेरि हामी केही होला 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 भन्दा भन्दा हामी अड्क्यौँ र हाम्रो कैयौँ साथीहरू चाहिँ जानुभयो। जस्तो चाहिँ हामी आउने बित्तिकै सरकारी जागिरको खोजीमा थियौँ होइन, जस्तो चाहिँ आफ्नो सब्जेक्ट अनुसारको चाहिँ जागिर खोज्यौँ, आफ्नो ऊ अनुसारको जागिर नपाएपछि अर्को एउटा कुनै ठाउँमा अल्झ्यौँ होइन। ठिकै छ, नेपालै बसौँ नेपालै बसौँ भन्दा भन्दा हामी चाहिँ यहीँ केही होला कि भन्ने नै आश गरेर बस्या हो।
त्यो आसमै परिणत भयो कि निराशामा?
त्यो आशमै निराशा भनेर त 100% निराशा नभनौँ, हामी पनि एउटा केही नेपालको एउटा कुनै ठाउँमा केही गरिरहेको छैन, गरिरहेकै छौँ नि त होइन। हामी सस्टेन चाहिँ भयौँ। तर चाहिँ अब मैले चाहिँ मेरो बच्चाहरूलाई चाहिँ किन चाहिँ बाहिर पठाउँछु भन्दाखेरि म नेपालको मात्रै शिक्षाले पुग्दैन उनीहरूलाई, उनीहरूले चाहिँ विदेश ग्लोबल कम्पिटिसन गर्नु सक्नु पर्यो। र चाहिँ किनभने हामीले रुसमा पढ्दाखेरि, सोभियत सङ्घमा पढ्दाखेरि भनौँ न होइन, पढ्दाखेरि त्यहाँ चाहिँ विभिन्न चाहिँ देशबाट आएकाहरू चाहिँ फरेनरहरू र त्यहाँको चाहिँ स्टुडेन्टहरूसँग हामी कम्पिट गरेर पढ्न सक्यौँ नि त। भनेपछि हामीले यहाँको चाहिँ बच्चाहरूलाई यहाँ राख्दाखेरि हेऱ्यौँ होइन, उनीहरूले चाहिँ एउटा चाहिँ कुवाको भ्यागुता मात्रै भएर चाहिँ बस्ने कि अथवा चाहिँ त्यहाँबाट निस्केर चाहिँ संसारको चाहिँ विद्यार्थीहरूसँग उनीहरूले कम्पिट गर्न सक्छन्, त्यो स्तरमा त हामीले पुऱ्याउन सक्नु पऱ्यो नि त।
ए भनेपछि तपाईँ विदेश पढ्दाखेरि चाहिँ तपाईँलाई चाहिँ नेपालमा बसेर नेपालमै पढेका भन्दा म अलि उम्दा छु भन्ने चाहिँ त्यो भयो, बनाउने रहेछ।
त्यो त भयो, किनभने हुँदो रहेछ, किनभने हामी विदेशी विद्यार्थी र चाहिँ सोभियत सङ्घका विद्यार्थी 60 जना छन् भने हामी पढ्नेमा गनिन्थ्यौँ होइन, नेपालीहरू पढ्नेमा गनिन्थे, एकदम मेहनतीमा गनिन्थे।
ए ए भनेपछि ग्लोबली कम्पिटिसनमा जानु त्यो राम्रो हो भन्नुभयो होइन।
जानु चाहिँ जरुरी छ।
अघि उहाँलाई चाहिँ सोधेँ, तपाईँलाई सोधेको छैन।
हजुर,
उहाँ नेपालमै पढाउनुहुन्छ, बालबालिकालाई मोटिभेट गर्नुहुन्छ, देश भनेको यो, देशको माटो यो, राष्ट्रिय गान यो, पढाएको पढाइ गर्नुहुन्छ, तर आफ्नै बच्चालाई नेपालमा रोक्न नसक्ने अवस्था छ। तपाईँ विदेश पनि जानुभयो, पढेर पनि आउनुभयो। त्यति बेला यो रेडियो कम्युनिकेसन एन्ड ब्रोडकास्टिङमा इन्जिनियरिङ गर्ने, एमई गर्ने नेपाली महिला सायदै पाइन्थ्यो होला। तपाईँ त्यति बेला गरेर आउनुभयो होइन?
सायदै कमै थियो होला, अथवा चाहिँ एक दुईजनाभन्दा बढी पनि थिएन होला सायद।
होइन थिएन होला होइन?
हजुर, हजुर,
तपाईँ त्यति बेलै एमई गरेको होइन रेडियो कम्युनिकेसनमा। अहिले तपाईँको बच्चाहरू नेपालै बसेर पढिरहेका छन् कि मेरो बुवा आमा चाहिँ विदेश पढेर एकदम सक्षम भएर आए, अब हामी चाहिँ नेपालमै पढ्ने नेपालमै गर्ने भनेर नेपाल बसे कि विदेश गए त?
उनीहरू विदेशै गए, विदेशै गए, उनीहरू पढि नै रहेको छन् होइन, पढि नै रहेको छन्।
अनुभव तपाईँले पनि राख्न सक्नु भएन।
अब हामीले चाहिँ नेपाल पढ्नै गए, पढि नै रहेछन्।
पढ्नै गए कि कामदारको रूपमा गए? अब कामदारको रूपमा उतै रहन्छन्?
त्यो रहन्छन् या रहँदैनन् अब त्यो देशको स्थितिले बताउँछ होइन। यदि देशले चाहिँ उनीहरूलाई ए हामीलाई यस्तोहरू चाहिँ चाहिन्छ, हाम्रो यति सक्षम चाहिँ विद्यार्थीहरू हामीलाई चाहिन्छ भनेर यदि देशले केही गर्ने हो भने उनीहरू फर्किन्छन्।
हजुर, फर्किने वातावरण बनोस्।
फर्किने वातावरण बनाउनु पर्छ र बनोस् पनि।
यो वातावरण कसले बनाउँदैन नि म्याडम?
वातावरण त्यही त मैले अघि नै भने यही कुरा।
हामी अस्थिर राजनीतिको चपेटामा छौँ।
यो अब एकले अर्कालाई दोष लाउने होइन, मैले चाहिँ देख्दाखेरि हामी सबैले बनाउने, हजुरले बनाउने, मैले बनाउने, म्याडमले बनाउने, हामी सबै नेपालीको सबैको जिम्मेवारी बराबर छ नि।
कसले बनाउने? बनाउने बनाउने भन्छन्, छोड्नेहरूको सङ्ख्या बढाइ बढाइ भयो कि।
त्यही त, त्यसको लागि चाहिँ मार्गदर्शन चाहियो, मैले अघि नै भनिसकेँ, काउन्सिलिङ चाहियो, मार्गदर्शन।
काउन्सिलिङको कुरा
कहाँ जाने त त्यो युवाहरू? विदेश नगई यहाँ ठाउँ खोइ त, कहाँ छ त ठाउँ? त्यत्तिकै म्यामले भन्नुभयो नि, अब इन्टरनेसनल एजुकेसन पनि चाहियो नि बच्चाहरूलाई, त्यो ठाउँको चाहिँ सिर्जना गर्नु पर्यो। अनि उनीहरूलाई त्यो ठाउँमा उनीहरूको पढाइ सकिने बित्तिकै कामको सिर्जना गरिदिनु पर्यो। जसरी इन्टरनेसनल उनीहरू चाहिँ काम सक्ने, पढाइ सक्ने बित्तिकै काम पाउँछन्, पढ्दा पढ्दै पनि काम गरिरहेका छन्।
पढ्दा पढ्दै पनि
त्यसै त विदेश टिक्न सक्दैन, नेपालको पैसाले डलरमा त उहाँ पढाइ गर्न सक्ने हाम्रा नेपालीहरू छैनन्। हरेक घरका हरेक छोराछोरी विदेश गएका छन् नि, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, म राम्रो देशै गएका छन् होइन, युके लगायत। अब त्यहाँ तिनीहरू यहाँबाट पठाएको डलरले त पढेका थोरै पर्सेन्ट होलान्, बाँकी त कमाएरै पढ्दैछन्। त्यस कारणले त्यही वातावरण यहाँ पनि सिर्जना गर्यो भने त किन जालान् र?
हजुर, काम पढ्दै काम गर्दै होइन इन्कम गर्ने भयो भने अभिभावकसम्म पैसा माग्न नपर्ने अवस्था आयो भने उनीहरू युवाहरू नेपालमै अडिन सक्छन् होइन।
पढ्दै कमाउँदै एउटा चाहिँ हाम्रो अगाडि एकदमै।
अहिले हामीले चाहिँ नेपालको परिदृश्य भनौँ भने यो अवस्था छ कि पढेर आएकाहरूले पनि अवसर खोज्दा पाएनन्। तपाईँ आफै भुक्तभोगी हुनुहुन्छ, उहाँले त सुरुदेखि नै सरकारी जब सुरु गर्नुभयो भएर जागिर धेरै खोज्नु परेन होइन।
पाएन।
हजुर।
युवाहरू 70% चाहिँ बाहिर जान नै चाहन्छन् भने जस्तै छ नि। यसरी युवाहरूको छोड्ने क्रम पनि बढिरहेको छ अनि बसेकाहरूको नतिजाको हेर्ने हो भने त्यो पनि कमजोर अवस्थामा छ होइन। यो अवस्थामा यो अहिलेको तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, काङ्ग्रेस र एमाले जस्तो ठुला पार्टी मिलेर बनेको यो सरकार छ, यो बलियो सरकार, यसले स्थिरता दिन्छ कि भनेर आशा गर्नुभएको छ नि यहाँले होइन। यो अवस्थामा चाहिँ हामीले शिक्षामा चाहिँ सुधार आउला अनि विद्यार्थी यहीँ टिक्लान्, यहीँ काम गर्ने अवसर पाउलान् भनेर यो सरकारसँग शिक्षाको आँखाबाट चाहिँ के अपेक्षा गर्नुहुन्छ तपाईँ?
मैले सरकारसँग अपेक्षा गर्नुभन्दा पनि होइन, अब मुख्य कुरा विद्यार्थीहरूलाई कस्तो शिक्षा दिने, नीतिगत रूपमा पनि जुन हामीले जुन किसिमका नीतिहरू बनाएको छौँ, देश सुहाउँदो माटो सुहाउँदो। हाम्रो त कस्तो छ भन्दा भौगोलिक विकटताले भरिएको भौगोलिक विविधता भएको देश हो। हिमाल पहाड तराई होइन, कोही छैन पराई भन्ने छ नि, त्यस्तै गरेर ती सबैलाई एउटै डालोमा हालेर करिकुलम निर्माण गरिएको छ। म आफै करिकुलम डेभलपमेन्ट सेन्टरमा हुँदा पनि मैले बुझेको कुरा त्यो त ठाउँ अनुसार माटो अनुसार करिकुलम बनाउनु पर्यो, त्यस्ता किसिमका।
भनिरहेका छन् नि हरेक क्रान्तिपछि बनेका प्रधानमन्त्री र शिक्षा मन्त्रीहरूले त आधुनिक शिक्षा, प्राविधिक शिक्षा, वैज्ञानिक शिक्षा, समाजवादी शिक्षा, के के शिक्षा भनेर त नारा लगाएको लगाइ गरे, घोषणापत्र पनि लिएर आए, त्यही अनुसारको मन्त्रालय पनि नेतृत्व गरे होइन। नीति त बनेकै छ नि, एउटा कुनै नीतिले गाइड गरेर हाम्रो शिक्षा त अगाडि बढेकै छ नि, स्कुलको या कलेजको विश्वविद्यालयको नीतिमा कमजोरी छ र?
यस्तो भयो नि, हजुर म भन्दैछु होइन, छ नीतिमा कमजोरी छ। नीति कस्तो भयो भने हरेक राजनीतिक पार्टीहरू जो सरकारमा जान्छन् उनीहरूले के काम देखाउने त भन्दाखेरि सुरुवातमै शिक्षामा चाहिँ यो यो गर्ने, प्रतिवेदन निर्माण गर्ने ल सुरु भयो।
नारा
त्यो नारा जस्तै अब कुनै चाहिँ हजुरको नयाँ विधान बनाउने, शिक्षा नियमावली शिक्षा ऐन चाहिँ 28 सालको छ, यसलाई नयाँ गर्ने बनाउने सुरु हुन्छ हरेकचोटि। अब यो शिक्षक के अरे उच्च स्तरीय शिक्षा आयोग पनि बनाइयो नि त होइन, आयोगको प्रतिवेदन चाहिँ त्यत्रो, अब त्यो प्रतिवेदन कहाँ हरायो थाहा छैन। सबैले मैले केही काम गर्छु भनेर देखाउन खोजेको हुन्छ। सायद सबै राजनीतिक पार्टीको एकमत नभएर हो कि त्यो फेरि त्यो कहाँ हराउँछ थाहा छैन। अनि त्यस कारणले गर्दाखेरि अब मलाई लाग्छ सरकारबाट के अपेक्षा गर्ने, सरकारबाट के खोज्ने भन्दा शिक्षा मन्त्रालय स्वयं प्रधानमन्त्रीले शिक्षाको विषयमा चिन्तन गर्नुपर्छ। यहाँ चाहिँ पहिलो नम्बरमा हामी सबैले, चाहे हजुर चाहे म चाहे म्याडम, सबैले we want शिक्षा, एजुकेसन होइन, हामीले चाहिँ हामी हरेकजनाले चाहिँ एजुकेसन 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 बोल्नु पर्यो, शिक्षा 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 भनेर बोल्नु पर्यो। हामी सबैले शिक्षालाई पहिलो प्रायोरिटी दिनु पर्यो। यहाँ त पहिलो प्रायोरिटीभित्र शिक्षा छैन, जसले गर्दाखेरि शिक्षा सबैभन्दा अब लास्टमा कुन चाहिँ पार्टी चाहिँ यदि मिलिजुली सरकार गयो भने सबैभन्दा काम गर्न सक्दैन कि भन्ने व्यक्तिलाई चाहिँ लगेर शिक्षामा राखिदिएको हुन्छ। जो अब म गर्न सक्छु भनेर शिक्षा मन्त्री भएर जाँदा पनि उसलाई काम गर्ने वातावरण सिर्जना पनि हुँदैन। यदि काम गर्ने वातावरण सिर्जना भए पनि उसले त्यहाँबाट ती जति पनि नीतिहरू जुन किसिमले आवश्यक हो त्यो किसिमका नीतिहरू ल्याएर गर्न सक्दैन, जसले गर्दा चाहिँ जहिले पनि यो चाहिँ शिक्षामा चाहिँ समस्या समस्या चुनौती चुनौती आइरहेछ। तैपनि म चाहिँ फेरि आशावादी र पोजिटिभ थिङ्किङ भएको मान्छे हो होइन। मैले चाहिँ केही भएन चाहिँ भन्दिनँ, भएको छ। किनभने हिजो चाहिँ प्राविधिक शिक्षाका कुराहरू छँदै थिएनन्, अहिले हरेक नगरपालिकामा 3टा प्राविधिक विद्यालय भनेर भनिएको छ। अब शिक्षामा लगानी 10% समथिङ छ, त्यति हुँदाहुँदै पनि स्थानीय तहले पनि सकेको लगानी गरिरहेछ। केही आशाका बिन्दुहरू चाहिँ नपलाएको होइनन्, सुरुवात भएको छ। अब जुन हामीले हिजो हजुर हामीले जुन किसिमले कक्षा कोठामा गएर टिचर अगाडि बसेर उहाँले लेक्चर दिनुहुन्छ, विद्यार्थीले सुनिरहेको जुन किसिमको त्यो पेडागोजी छ नि त्यसलाई फलो गरेर पढिरहेको थियौँ। आज त्यसमा पनि केही परिवर्तन हुन खोजेको छ, केही भएको छ। म विद्यालयभित्र पनि लामो समय काम गरिरहँदाखेरि हिजोको पेडागोजी र अहिलेको पेडागोजीमा केही फरक छ। अब कहाँबाट सुरु गर्ने भने हिजो इसिटी भनेर विद्यालय शिक्षामा जोडिएको थिएन, आज जोडिएको छ बाल विकास भनेर।
जोडेको कुरा भइहाल्यो। अब गर्न चाहिँ यो सरकारबाट चाहिँ आशा गर्न सक्छौँ त?
हजुर
अघिल्लो सरकारभन्दा यसले चाहिँ केही परिवर्तन ल्याउँछ, केही फरक ल्याउँछ भनेर आशा गर्न सक्छौँ कि सक्दैनौँ त्यो मात्रै?
सकिन्छ होइन, मैले अघि नै भने आशा गर्न सकिन्छ, विश्वास गर्न सकिँदैन।
हस्, यहीँ
विश्वास चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ काम होस्।
हजुर, अघि छलफल गरेको आधारमा हामी शिक्षामा कमजोर छौँ, राजनीतिक अस्थिरता छ, त्यसकारण युवा चिन्तित छन् भन्ने कुरा आयो नि। अभिभावक पनि चिन्तित छ आफ्नो बालबालिकालाई राम्रो गुणस्तरीय र ग्लोबल्ली त्यो कम्पिट गर्न सक्ने शिक्षा पाए कि पाएनन्, पाउन सक्छन् कि सक्दैनन् भन्ने भएन। यो सरकार केपी ओली नेतृत्वको सरकार, काङ्ग्रेस सहितको सरकार र अहिले नयाँ शिक्षा मन्त्री बनेको विद्या भट्टराईबाट तपाईँ के आश गर्नुहुन्छ?
अब मैले अलिअलि सुनेको पनि थिएँ, योभन्दा अगाडिको शिक्षा मन्त्रीले केही पाइला चाल्नुभयो, त्यो पाइला एकदम सही पनि थियो। र अहिलेको शिक्षा मन्त्रीको पनि मैले केही कुरा सुनेँ, सुन्दाखेरि उहाँले के भन्नुहुन्छ भने एजेन्डा भनेको उहाँको एजेन्डासँग म हिँड्नुपर्छ भन्ने जरुरी छैन भन्नुभयो। भन्दाखेरि सही एजेन्डा त उहाँले पनि फलो गर्न सक्नुहुन्थ्यो र उहाँको नयाँ एजेन्डा छ भने उहाँले त नयाँ एजेन्डा पनि ल्याउन सक्नुहुन्थ्यो होइन, सक्नुहुन्छ होला, अब गर्न त गर्नुहुन्छ। तर उहाँले चाहिँ अब अहिलेको शिक्षा मन्त्रीले जति पनि यतिका वर्षसम्म किन हामी ल्याकिङ भइरहेछौँ त, त्यसलाई चाहिँ केलाउनै पर्छ। माथिल्लो तहबाट शिक्षामा रोक लाउने कुरा आउँदै आउँदैन होइन। एनओसीमा चाहिँ रोक लाएर चाहिँ विद्यार्थी बाहिर रोकिने भन्ने त छँदै छैन, छँदै छैन। त्यो जानेहरूलाई चाहिँ बरु कसरी चाहिँ ल्याउने, देशमा कस्तो चाहिँ कल कारखाना हुन्छ कि अथवा चाहिँ कुनै चाहिँ सृजनात्मक एउटा चाहिँ उत्पादनमूलक चाहिँ त्यस्तो चाहिँ क्रिएट गरेर अनि उहाँहरूले चाहिँ ए आउन त भन्यो भने त हाम्रो विद्यार्थीहरू आउँछन्।
उत्पादनमूलक संस्था
अब हाम्रो विद्यार्थीहरूले के सोध्छन् भन्दाखेरि हामी लोकसेवा कसरी दिने त, लोकसेवा नेपालीमा दिने कि इङ्ग्लिसमा दिने, उनीहरूले सोधिरहेको हुन्छ होइन। विदेश गयो, विदेश पलायन भयो भन्दैमा उनीहरूमा चाहिँ नेपालीत्वपन, आफ्नो चाहिँ देशको देशप्रतिको वितृष्णता त्यो चाहिँ त्यो छैन, त्यो मात्रै छ भन्न मिल्दैन होइन। किनभने उनीहरूले चाहिँ आफ्नो देशको चाहिँ हरेक कलेजमा जान्छन्, आफ्नो नेपालको एउटा चाहिँ रिप्रेजेन्ट गरेर त्यहाँ आफ्नो कल्चर देखाउँछ होइन, आफ्नो क्षमताले ए म नेपाली हो नि त, मैले चाहिँ हाई ऱ्याङ्क लिएर छु भनेर अरूसँग कम्पिट गरेर नेपालको नाम त राख्छ नि त होइन। त्यही भनेर हामी विदेश गएको विद्यार्थीलाई चाहिँ उनीहरूले चाहिँ देशप्रतिको माया गरेनन् भन्न त्यो चाहिँ मिल्दैन होइन।
हजुर, अहिले जस्तो क्वालिटी एजुकेसन फर्किन्छन् भन्ने हामी आशा गरौँ होइन।
म चाहिँ त्यो फर्किन्छन् उनीहरू, फर्किन्छन्, आशा गर्नुपर्छ,
जस्तो यो विदेशबाट सम्बन्धन प्राप्त कलेज या स्कुलहरू सञ्चालन गर्ने कि नगर्ने भन्नेमा पनि सरकार दुविधामा रहेको देखिन्छ। तपाईँ के भन्नुहुन्छ यसमा?
त्यो गर्नुपर्छ।
विदेशी विश्वविद्यालयबाट सम्बन्धन लिएका कलेज स्कुलहरूलाई यहाँ सञ्चालन निर्बाध रूपमा दिनुपर्छ, त्यसले के हुन्छ?
हजुर, सञ्चालन गर्न दिनुपर्छ, किनभने त्यसले के हुन्छ भन्दाखेरि विदेशबाट पनि हामीले उनीहरूको चाहिँ स्टुडेन्ट नेपालमा ल्याएर केही नेपाली चाहिँ कल्चर अथवा नेपाली इन्भाइरोमेन्ट कस्तो छ भनेर देखाउन सक्छौँ र चाहिँ हाम्रो विद्यार्थीलाई पनि सर्टेन अब 15 दिनको भयो अथवा 1 महिनाको भयो अथवा चाहिँ 1 वर्षको भयो एक्सचेन्ज प्रोग्राममा चाहिँ हामीले चाहिँ सहभागी गराउन सक्छौँ।
तर यसको आलोचकहरूले चाहिँ विदेशी सम्बन्धनको नाममा यहाँ कलेज स्कुल खोलेर नेपाली पैसा विदेश लगे कुम्ल्याए भन्छन्। नेगेटिभिटी, यो विचार प्रवाह, यो भाष्य स्थापित गर्न किन खोज्दैछन्?
अब कतिजनाले गर्यो होलान् होइन, अब कतिजनाले फाइदाको लागि गरे पनि होलान्, तर चाहिँ ओभरअल हेर्दा चाहिँ त्यसलाई चाहिँ रोक्न चाहिँ मिल्दैन, दिनुपर्छ, सञ्चालन भएको राम्रो।
सञ्चालन भएको राम्रो भन्छन्। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर।
यो छोटो विश्रामपछि अब के गर्ने, सुधारको विकल्प र आवश्यकता कहाँ कहाँ छ, कहाँबाट सुरु गर्ने भन्ने सवालमा जान्ने प्रयास गर्नेछौँ। छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ। यसपटकको एसईको त 5 वर्ष यताकै सबभन्दा कमजोर नतिजा भनिन्छ। तपाईँ आफै एउटा विद्यालयलाई नेतृत्व गरिरहनु भएको छ होइन? 52% भन्दा बढी अनुत्तीर्ण हुने गरेर यो नतिजा हाम्रो किन आइरहेछ यसरी? समस्या चाहिँ कहाँ देखियो?
मैले 1 2 3 गरेर बोल्छु।
बुलेटमै भन्दा हुन्छ।
मैले पहिलो नम्बरमा सुधार कहाँबाट गर्नुपर्छ? एसिडीबाट। सुधार भएन, त्यसकारण तलैदेखि आउनुपर्छ नि, जग बलियो भएर जग हामीले नै हो।
सुधार्ने त तपाईँहरूले नै होइन,
तर पख्नु त्यहाँनिर भित्र कारण छ। हिजो 5 वर्ष यता भन्नुभयो यहाँले, जब चाहिँ लकडाउन भयो 71-72 सालदेखि यहाँनिर के भइदियो भन्दाखेरि प्र्याक्टिकल जोडेर पास देखाइयो, बुझ्नुभयो नि? प्र्याक्टिकल र थ्योरी दुईवटा जोड्दाखेरि बच्चा पास हुन्थ्यो र त्यसमा चाहिँ 1.6 जिपिए ल्याएपछि बच्चा पास होइन। त्यहाँ ग्रेड अब राम्रो ल्याउने राम्रो ल्याउँथ्यो, कमजोर विद्यार्थी पनि कोही पनि फेल हुँदैन थियो। त्यस कारणले पनि रिजल्ट हाई थियो। त्यो जुन हजुरको 70 सालभन्दा अगाडि 72 सालभन्दा अगाडिको रिजल्ट भनेको यस्तै हो।
थ्योरी र प्र्याक्टिकल जोडेर
त्यति बेला आउने भनेको 32 आउँदा पास हुन्थ्यो। त्यति बेला चाहिँ ग्रेडिङको सिस्टम थिएन होइन। अब 32 आएपछि पास, यतापट्टि 80 आए भन्दा माथि आयो भने डिस्टिङसन होइन। अब अहिले त्यो बिचमा चाहिँ जब ग्रेडिङको सिस्टम आयो अनि त्यति बेलादेखि चाहिँ कस्तो भइदियो भन्दाखेरि बच्चा स्वतः पास हुने भयो अनि बच्चाहरूलाई पढ्नुपर्छ भन्ने धारणा हरायो। प्राइभेटले के गरे त?
कसरी हराउँछ बच्चाहरूलाई पढ्नुपर्छ भनेर?
एकदम
उनीहरू नियमित रूपमा स्कुल कलेज गइरहेकै हुन्छन्, तपाईँहरू कक्षा लिइरहेकै हुन्छन्, उनको पढ्ने वातावरण कसरी हराउँछ?
एकछिन म भन्दैछु होइन, वातावरण हराएको होइन। जस्तो के भयो त, लकडाउनमा 2 वर्ष बसे, त्यसपछि भूकम्पको बेला पहिला पहिला भूकम्पको बेलामा बच्चाहरू घर बसे, अनि फेरि लकडाउनमा बसे, जसले गर्दाखेरि एकछिन होइन, त्यसमा कस्तो हुन्छ भन्दाखेरि बच्चाहरू मोबाइलमा क्रेजी भए अनि उनीहरूलाई चाहिँ भर्खर भर्खर मोबाइल चलाउन पाएछ।
अब पनि फेरि त्यही कारण देखाइरहने, लकडाउन र भूकम्प नै देखाइरहने। अझै
मोबाइल दिने गरेको थिएन पहिला स्कुल लेभलमा, मोबाइल चलाउने भएपछि उनीहरू इन्टरनेट सबै हेर्ने भए। अब नपढे पनि अहिले चाहिँ युट्युबबाट हरेक कुरा चाहिँ सर्च गर्न डाउनलोड गर्न पाइन्छ, सिक्ने भए। अहिले त झन् च्याट जिपिटी आएछ, हामीभन्दा फास्ट आइटीमा बच्चाहरू छन्। अनि नपढे पनि पास हुन्छ, किनभने उतापट्टि केही पर्सेन्ट भने मैले धेरै त भनिनँ नि, त्यसभित्र मानौँ चाहिँ अहिले त्यो पर्सेन्ट घट्यो भनेर यहाँले भनिरहँदाखेरि धेरै पर्सेन्ट बच्चाहरू चाहिँ अब घरको पनि त समस्या हेर्नु पऱ्यो नि त्यहाँ।
धेरै चाहिँ उत्तीर्ण हुनुपर्ने, थोरै मात्रै कम मात्रै अनुत्तीर्ण जस्तो हुनुपर्ने। तर नेपालको इतिहासलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने हो भने बढी मात्रै फेल भए, कम पास भए।
अब इतिहास होइन, बिचमा मैले कारणै यहाँलाई भने, कारणै त्यतिखेर पनि पास थिएनन् त्यो 5 वर्ष बिचमा पनि तिनीहरू भनेको थ्योरी र प्र्याक्टिकलले पास देखिएका हुन्।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडिको रिजल्ट हजुरले अहिलेसम्म हेर्नुहोस्, 50-52 भन्दा माथि कुन चाहिँ छ? छैन। अब रह्यो यतातिर आउनु पऱ्यो हामी। अहिले एकैचोटि चाहिँ बच्चाहरूलाई 35 भन्दा तल ल्याउने पास नहुने भन्ने आयो। लगभग 40कै कुरा छ, यो 40 हो, 40% बच्चाले आउनु अङ्क ल्याएपछि मात्र उनीहरू उसको D+ आउँछ होइन, अनि मात्रै उसले चाहिँ पास हुने भन्ने आयो।
जसले गर्दाखेरि बच्चाको एक खालको मनस्थिति नपढे नि हुन्छ भन्ने थियो। अब फेरि यहाँले मलाई प्रश्न सोध्नुहुन्छ, प्राइभेटले त किन पास भयो, सरकारी किन फेल भयो, यहाँले भन्न सक्नुहुन्छ। हो, त्यसमा मैले कारण दिन्छु। त्यसमा एउटा कारण सबै विषयका शिक्षक सबै विद्यालयमा पूर्ण रूपमा छैनन्। मैले देशभरि कुरा गरेँ है, मैले काठमाडौँ, नीलबाराही अथवा अर्बन क्षेत्र, सहरी क्षेत्रको कुरा गरिनँ। सबै विषयका सबै शिक्षक उपलब्ध छैनन्, एउटा पाटो। अर्को पाटो कस्तो छ भन्दाखेरि जुन किसिमले जति समयमा अहिलेमा यो वर्ष 2 वर्षदेखि यहाँले सुनिरहनु भएको छ पाठ्यपुस्तक समयमा पुग्यो भनेर, पाठ्यपुस्तक समयमा विद्यालयमा पुग्दैनन्। अर्को कुरा कस्तो छ भन्दाखेरि 3 घन्टाको परीक्षा हुन्छ। 3 घन्टाको परीक्षाले बच्चालाई मापन गर्ने होइन। त्यहाँभित्र बच्चा बिरामी पनि हुन सक्छन्, एब्सेन्ट पनि भएको हुन सक्छन्, त्यो पनि कारण छ। अर्को कारण के छ त भन्दा जति बेला जुन समयमा बच्चालाई सपोर्ट चाहिने हो त्यो सपोर्ट हुने वातावरण विद्यालयहरूले तयार गर्न सकेका छैनन्। सबै बच्चा एकै खालको त हुँदैन। हजुरको एउटा क्षमता होला, मेरो अर्को होला, उहाँको अर्को होला, फरक फरक व्यक्तिका फरक क्षमता हुन्छन्। सबैलाई एउटै डालोमा हाल्न पनि सकिँदैन। अर्को कुरा भनेको हाम्रा अभिभावकहरू जुन सामुदायिक विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी भाइ बहिनीहरू यति धेरै गरिबीको चपेटामा छन्, ती बालबालिका बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, काम गरेर बाबा आमाहरू दिनभरि काम गर्न जाने, एउटा कोठामा जीवन निर्वाह गर्ने, पहाडी मुलुकतिर हेऱ्यो भने डल्लाले माटोले बनाएको घरमा कति बेला पहिरो जान्छ, कति बेला के हुन्छ, यस्ता सङ्कट, आधा घन्टा 1 घन्टा 1.5 घन्टा हिँडेर विद्यालय जानुपर्ने, त्यस्तो परिस्थितिमा चाहिँ विद्यार्थीहरूले पढ्नुपर्ने भएको हुनाले विद्यार्थीहरूलाई यी त्यो त एउटा मूल्याङ्कनका आधार पनि फरक फरक किसिमबाट निर्माण गर्नुपर्ने हो, त्यो गर्न सकिएको छैन। अनि जो अर्बन एरियामा बसेका प्राइभेट स्कुलले दिनभरि घोकाएका जसले चाहिँ वर्षमा केही लगानी नगरे नि 1 लाख 2 लाख लगानी गरेका विद्यालयसँग जहाँ 1 रुपियाँ लगानी छैन, सरकारको त लगानी छ, टिचरको तलबमा मात्रै छ, अन्य कुरामा त कमै लगानी छ, अनि टिचरको तलबलाई मात्रै हेरेर लगानी पुरा भएको छ, यत्रो लगानी गरेका छौँ भनेर रिजल्ट दिएनन् भन्न मिलेन। होइन
प्राइभेटमा चाहिँ स्कुल भाडामा लिएर पनि चलाउने अनि शिक्षकको तलब पनि त्यहीँबाटै उठाएर नतिजा राम्रो निकाल्न सक्ने, अनि तपाईँहरू चाहिँ सरकारको अरबौँ लगानी भएर पनि भवनसहित दिएर पनि नतिजा राम्रो निकाल्न नसक्ने, अब पनि त्यही गरिबीलाई मात्रै जोड्ने।
होइन यसो सर, काठमाडौँलाई जोड्नुहुन्छ यहाँले, काठमाडौँ र हजुरको कुनै पनि सहरी क्षेत्रका विद्यालयहरूलाई यहाँले जोड्नुहुन्छ भने काठमाडौँको रिजल्ट अहिले कति थाहा छ? 86% काठमाडौँ महानगरपालिकाको। मलाई त मेरो त 100% पास छ, मेरो त 3.91 GPA ल्याएका छन् बच्चाहरूले, होइन? यस्तै विद्यालय धेरै छन् काठमाडौँमा।
अरू स्कुलको बोल्दै हुनुहुन्छ तपाईँ, आफ्नो स्कुलको चाहिँ राम्रै रहेछ,
मैले अरू मेरो त मलाई त केही भन्नै पर्दैन, मेरो मेरो चाहिँ 100% छैन, 90 एबोभ छ जम्मा।
100%ै पास हो कति वर्षदेखि?
यो त लगातार छ, नीलबाराको कहिले 100% कहिले 2 जना 3 जना फेल हुन्छ, त्यसमा चाहिँ 93, 4, 5 हुन जान्छ।
ल ठिक छ, तपाईँ राम्रो स्कुलको राम्रो प्रधानाध्यापक हुनुहुँदो रहेछ, राम्रो नतिजा ल्याइरहनु भएको छ होइन?
हजुर, मैले प्लस टू पनि जोडौँ कि?
तपाईँले समग्रमा चाहिँ हेर्नुभयो होइन?
हजुर हजुर, प्लस टूको मैले जोड्नु पर्दाखेरि प्लस टूको रिजल्ट पनि नेपाल सरकारको भनौँ न, प्लस टू राष्ट्रिय परीक्षा बोर्डको रिजल्ट भनेको 52.90% होइन, नीलबाराहीको रिजल्ट भनेको 80 भन्दा माथि छ।
अब प्लस टूको अलिकति जोड्नुहोस् त।
म त किन कमजोर छु र?
ल तपाईँको चाहिँ राम्रै रहेछ, तर समग्रतामा चाहिँ तपाईँले ग्रामीण इलाकादेखि तराईको सबै जोड्दाखेरि त्यो देखियो उहाँले अहिले जे तर्क गर्नुभयो नि, हाम्रो कमजोर नतिजा आउनुमा कारण र आधारहरू त्यही मात्रै हो कि
हजुर, मैले समग्रमा एउटा चाहिँ हजुर एज अ प्रधानाध्यापक, एज अ लिडरको हिसाबले बोलिरहेको छु मैले।
म
सुधारको केही पहलै नगरेको?
उहाँसँग सहमति त छु, तर चाहिँ मैले चाहिँ हामी चाहिँ बाहिर बसेर हेर्ने हो नि त, हामी सरकारी स्कुलभित्र पनि गएका छैनौँ होइन। त्यहाँ अलिक अधिक के अब हामी जान पनि पाउँदैनौँ भनौँ न एक प्रकारले होइन।
इच्छा भयो भने पाइन्छ,
Welcome गर्छु म।
अनि त्यसपछि मैले अब हामीले त सुनेको कुरा र न्युजको कुराहरू हेर्ने हो होइन। सरकारी स्कुलमा सरकारको तर्फबाट सरकारी भवनहरू बनाइएको छ, सरकारी टिचरहरूलाई निजी विद्यालयको भन्दा बढी सुविधा दिएको छ, उहाँहरूको पछि पेन्सन पाक्छ होइन। तर निजी विद्यालयहरूको न पेन्सन पाक्छ, उहाँहरूलाई त पेन्सन पनि पाक्दैन। उहाँहरूको भन्दा उहाँहरूको चाहिँ तलब पनि कमै छ भन्ने पनि मैले सुनेको छु कति ठाउँमा चाहिँ। त्यो हुँदा पनि उहाँहरूले रिजल्ट चाहिँ राम्रो लिएर आउँदिको चाहिँ हामीले एकदम चाहिँ देखिन्छ होइन।
देखिन्छ।
अनि अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि निजी विद्यालयहरूमा हामी अभिभावकहरूलाई एउटा चाहिँ अभिभावकको कमिटी एउटा बनाइदिएको पनि छ होइन। हामी सल्लाह सुझाव पनि दिन जान्छौँ। अब हुनसक्छ सरकारी कमिटी छ भने त राम्रै हो त्यो त होइन, त्यो भयो भने त
त्यो त सरकारीमा पनि छ त्यो कमिटी। शिक्षक अभिभावक सङ्घ भनेर छुट्टै नै छ पनि।
सरकारीमा के के छ मेरो पालो आउला नि, म भन्छु नि।
ल ठिक छ।
त्यो एउटा पनि हो। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि ग्रामीण क्षेत्रको बच्चाहरूलाई त उहाँले भने जस्तै गरिबीले खाना पनि पुग्दैन होइन, स्कुल हिँडेर जानु पर्यो, कहीँ तुइन तडेर जानु पर्यो। त्योलाई चाहिँ अहिलेको गभर्मेन्टले, शिक्षा मन्त्रालयले प्रशस्त बजेट दिनु पर्यो कि उहाँहरूलाई। त्यो भएपछि अलिकति इक्वालिटीमा आउँछ कि होइन। अब यहाँ भएको बजेटको समस्या, अब बजेट चाहिँ कहाँ जान्छ कहाँ जान्छ होइन, हुनुपर्ने ठाउँमा जाँदैन।
बजेटको समस्या भयो होइन, अर्को चाहिँ टाढा पनि भएको होला सायद। बजेट त शिक्षकको तलबमा जान्छ उहाँले भनिसक्नुभयो नि।
त्यही त। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि यदि हो भने त निजी विद्यालय राम्रो छ भने हाम्रो उहाँले भन्नुभयो त्यहाँ शिक्षकको कमी हुनसक्छ भन्नुभयो होइन। दुइटालाई चाहिँ हामीले समन्वय गराउन सक्छौँ नि त होइन। यहाँको चाहिँ टिचर र त्यहाँको टिचर एक्सचेन्ज गरेर नलेज सेयरिङ गराउन सक्छौँ नि त, यसरी पढाउनु पर्यो अनि त रिजल्ट राम्रो आउला नि त।
तपाईँले चाहिँ के निजी र सामुदायिकको सेयरिङ गरेर?
सामुदायिकको सेयरिङ गरेर।
ए त्यो त अब यहाँ त सत्ता निर्माणमा चाहिँ कम्युनिस्ट र काङ्ग्रेस जुनसुकै विचारधाराको पनि मिल्छ, यस्तो शिक्षा दिने लिनेमा मिलेको देखिँदैन, कमी देखिन्छ होइन।
हजुर हजुर।
अलिकति सिकाइ चाहिँ हुनसक्छ होइन। एउटा चाहिँ यहाँले जे भन्नुभएको छ तपाईँको त्यो समस्या समग्रतामा ठिक होला, यहाँको स्कुल त आफैमा राम्रो देख्यो होइन। यसमा चाहिँ जुन हुन्छ नि एउटा त्यो सिकाइको पद्धतिमै कमजोरी हो कि भन्ने तपाईँलाई लाग्छ लाग्दैन? जस्तो त्यो इसिडीमा भर्ना भएको होस् या नर्सरीमा भर्ना भएको होस्, त्यो सानो बालकदेखि नै उसको रुचि के, उसले चाहिँ उसको इन्ट्रेस्ट के भन्नेमा चाहिँ हाम्रो छनौटमै समस्या छ, त्यही मिसिङ छ पनि भन्छन् होइन। कतै सिकाइमा कमजोरी छ कि यतापट्टि चाहिँ
सिकाइमा त कमजोरी अवश्य छ, नहुने कुरै भएन होइन।
किन कमजोरी हुने?
किन कमजोरी हुने हजुरलाई म जस्तो अहिले म्याडमले नि भन्नुभयो, म्याडमसँग नै मैले जोडेँ, हजुरसँग पनि जोड्छु। एउटा हो भवन निर्माण टन्न गरिदिएको छ, त्यत्रा शिक्षक दिएको छ, फुल नेपाल सरकार निजामतीको छ र तलब खानुहुन्छ, किन कमजोर आयो, प्राइभेटले त्यसो गर्दैन भनेर यहाँले भनिरहनु भएको छ। त्यो हावाको कुरा भन्छु म। त्यो हावाको कुरा किन भन्छु भने यहाँ जुन विद्यालयभित्र सबै विद्यालयलाई हेर्ने हो नि, हजुरहरूले सेलेक्सन गर्नुहोस् न। सेलेक्सन मैले अघि नै भने सामुदायिक विद्यालय कति राम्रा छन्, के छैन त्यहाँ? उहाँले अभिभावकको कुरा गर्नुभयो, अभिभावक कमिटी छैन कि, त्यस्तै व्यवस्थापन समिति छैन कि, कम्युनिटी सपोर्ट छैन कि, टिचर एक्टिभ छैनन् कि? ती विद्यालय सामुदायिक विद्यालय राम्रो गर्ने विद्यालयमा अनुगमन गर्नुहोस् न। Welcome छ यहाँहरू सबैलाई।
सबै छ, नतिजा मात्रै राम्रो छैन के?
मैले यो होइन, नतिजा किन राम्रो छैन? त्यो विद्यालयको हेर्नुहोस् न, 100% रिजल्ट ल्याउने विद्यालय कति छन् सामुदायिक विद्यालय। प्राइभेटलाई यहाँहरूले कसरी जोड्नुभयो भने प्राइभेटका कुरा पनि हामीलाई थाहा छन्। प्राइभेटले कसरी ती उच्च, मैले भने नि कुनै विद्यालयले महिनामा 1 लाख लिने पनि प्राइभेट छन् नि, त्योसँग र नेपाल सरकारले त्यति लगानी गरेको छ। अनि त्यो उच्च प्रत्येक महिना चाहिँ 1 लाख रुपियाँ चाहिँ विद्यार्थीसँग फी लिने विद्यालयका शिक्षकले कति तलब खान्छन् थाहा छ हजुरलाई? त्यो पनि थाहा छैन। अनि जो एउटा सानो विद्यालय जसले चाहिँ स्कुल चलाउनै गाह्रो छ, त्यही पनि त्यहाँ नाफा कमाएर टिचरलाई ठग्ने त त्यस्ता विद्यालय हुन्। उनीहरूको रिजल्ट कस्तो छ? अहिले प्राइभेट फेल छैनन् र? धेरै छन् प्राइभेटका पनि फेल, त्यसै 48 आएको होइन। त्यस कारणले हामीले कसरी तुलना गर्ने? हाम्रो नेपाल सरकारको भनेको सामुदायिक विद्यालयलाई हेर्ने नजर भनेको चाहे सहरी एरिया होस् चाहे चाहिँ हिमाली एरिया होस् एउटै छ। त्यो
तपाईँहरू बढी राजनीति गर्नुहुन्छ त्यही भएर नतिजा राम्रो आउँदैन भन्छन् के सामुदायिक विद्यालयमा।
राजनीति के हो? केलाई राजनीति भन्ने?
अस्थिर राजनीति, देश बिगार्ने राजनीति, समाज फुटाउने राजनीति,
राज्यको नीति हो, राज्यको एकछिन, राज्यको नीति हजुरलाई चासो छैन? देशको प्रधानमन्त्री को हुन्छ, को भइरहेछ, देशको शिक्षा मन्त्री को हुन्छ, को भइरहेछ, हजुर एउटा सचेत वर्ग होइन? एउटा मिडिया यत्रो पपुलर मिडिया चलाउनु छ, म पनि एउटा स्कुल चलाउँछु, म एउटा स्कुलको प्रधान अध्यापक हुँ, एउटा लिडर हुँ, मलाई चासो हुनु पर्दैन? म चाहिँ आँखा चिम्लेर बस्छु र थाहा पाउनु पऱ्यो मैले पनि।
नतिजा नबिगार्ने गरी चासो दिनुपर्ने ठाउँमा पार्टी कार्यालय जस्तो स्कुललाई बनायो भन्छन् के?
अनि त्यसको मतलब हो किन विद्यालयभित्र एकछिन त्यो त थाहा छैन कसले इन्डिभिजुअल बनाए म बुझ्दिनँ, तर मलाई लाग्दैन कि
स्कुलको झोला बोक्नु पर्ने ठाउँ पार्टीको झोला बोक्यो पनि भन्छन्।
त्यो होइन कुनै ठाउँमा होला
अघिल्लो शिक्षा मन्त्री सुमना श्रेष्ठले त एउटा चेतावनी दिएका थिए, पार्टीको झोला बोक्ने भए राजीनामा दिनुहोस् भनेर।
होइन। उहाँले चेतावनी दिनुभयो, उहाँले रिसर्च पनि गर्नुभयो, केही रिसर्च गरेको पत्ता पनि लाउँदै हुनुहुन्थ्यो होइन, कारबाही पनि सुरु गर्नुभएको थियो। त्यसमा हामीले चाहिँ उहाँलाई फुलमाला नै लगाएको छौँ। तर विद्यालयभित्र विद्यार्थीको सिकाइलाई अप्ठ्यारो हुने गरी, अवरोध हुने गरी, सिकाइलाई डिस्टर्ब हुने गरी कसैले पनि राजनीति गर्नु हुँदैन। त्यसमा म पनि चेतावनी दिन्छु, गर्न पाइँदैन, म आफैलाई पनि कारवाही हुनुपर्छ।
तर एउटा सचेत वर्गले विद्यालय बाहिर बसेर राजनीतिको बारेमा सोच्नै नहुने, बुझ्नै नहुने त होइन भन् मात्रै, त्यो चाहिँ बिग्रिनु हुँदैन।
स्कुलको नतिजा नबिग्रोस् भन्ने मात्रै हो।
म त बिगार एकदम
तपाईँ नेता नै हुनुहुन्छ कि जस्तो लाग्यो, तपाईँहरूले राजनीति चाहिँ गर्न पाउनुपर्छ नै भन्नुभयो होइन, तपाईँ नेतै हुनुहुँदो रहेछ।
होइन, राजनीति गर्नको लागि नेता होइन, नेता एउटा स्कुलको हेडमास्टर आफै नेता हो। हजुरले यो चाहिँ बुझ्नु जरुरी छ।
त्यो त हो नै, त्यो त सर्वमान्य नेता नै हो,
नेतै हो, किनभने उसले चाहिँ 1000 1500 2000 विद्यार्थीको लिडिङ गरे हुन्छ, ऊ कहाँ चुप लाएर बस्छ र?
त्यो पनि वार्षिक हो, त्यो राम्रै हो।
अनि
यहाँलाई चाहिँ के लाग्छ, जस्तो अहिले सामुदायिक विद्यालय उहाँले भनिहाल्नु भने खास यथार्थ चाहिँ त्यही हो कि गरिबी छ, अभाव छ होइन, पाठ्यक्रम समयमै नपाउनु छ, सरकारले वार्षिक ल्याउने बजेटमा चाहिँ एकदम न्यून प्रतिशत मात्रै छुट्टा हुन्छ शिक्षकमा, त्यसले नतिजा ल्याउन नसकेको अवस्था छ।
हजुर।
टार्गेट सामुदायिकलाई मात्रै किन भन्ने उहाँहरूको छ होइन। तपाईँ चाहिँ के जस्तो विदेश पढ्नुभयो, आफ्नो बच्चा पनि विदेश पढाउनु भयो होइन, हाम्रो सिकाइमा कमजोरी छ कि त्यसकारण बढी फेल हुन्छ कि भन्नेमा छ होइन, त्यो बच्चाको त्यो ग्रुमिङ चाहिँ कसरी गर्ने भन्नेमा तपाईँको फरक कुनै अनुभव छ? एउटा
बच्चाहरूलाई चाहिँ अब स्कुलले पनि, स्कुलको टिचरहरूले पनि उनीहरू त 6 घन्टा 8 घन्टा त स्कुलमा हुन्छन् नि होइन। त्यो हुँदाखेरि स्कुलले पनि यो स्टुडेन्टले कुन विषय लिएर पढ्दा राम्रो, उसलाई कतातिर चाहिँ लग्ने, उसको ऊ केमा कमजोरी छ त्यो त सबै थाहा हुन्छ उसलाई होइन। त्यो हुँदा हुँदै अभिभावकलाई पनि थाहा हुन्छ कि मेरो बच्चाले यो विषयमा इन्ट्रेस्ट दिएको छ, यो विषयमा इन्ट्रेस्ट दिएको छैन। अब हामीले चाहिँ कमजोरीमा अब अहिलेको नतिजाको हिसाबले हेर्दाखेरि मेरो बच्चाले यसमा कम मार्क्स ल्यायो भनेपछि हामीले गएर स्कुललाई चाहिँ किन कम ल्यायो त भन्दाखेरि उहाँहरूले कमजोर बच्चाहरूलाई कोचिङ गराउनु पऱ्यो कि, कोचिङ गराउनु पऱ्यो नि त, अनि पो अरू सबै बराबर बच्चाहरू बराबर गराइरहेको भए त नतिजा, त्यही त म यही भन्छु
त्यो त गराइरहेकै हुन्छ।
म कहाँ आउनु पर्यो अब, म कहाँ आउनु पर्यो?
नि, नतिजा आउनु पऱ्यो नि त।
आज क्वेसन मसँग धेरै छ, उत्तर मसँग धेरै छ।
अर्को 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 चाहिँ जस्तो जस्तो चाहिँ फुटबलकै खेलाडी उत्पादन गर्नलाई या भलिबलकै उत्पादन गर्नलाई या अरू जुनसुकै खेलाडीलाई गर्दाखेरि पनि उनीहरूको चाहिँ नर्सरी या 1 क्लासदेखि नै या 2-3 पछि नै जब ऊ फिजिकल्ली एक्टिभ हुन्छ त्यसपछि उसलाई चाहिँ छुट्टै विषयमा पढाउनलाई या कोच गर्नलाई विदेशमा त्यो अभ्यास छ भनिन्छ कि।
हजुर।
तपाईँसँग त्यस्तो कुनै अनुभव छ? जस्तो हाम्रोमा चाहिँ फेल भए पनि जे भए पनि लौरी टेकाएर खुवाएर हुन्छ कि ट्युसन पढाएर हुन्छ कि कोचिङ गराएर हुन्छ, उसलाई अप्सनल म्याथ पढ्नै पर्ने, अङ्ग्रेजी पढ्नै पर्ने टाइपको हुन्छ नि हाम्रो चाहिँ अनिवार्य विषयहरू कतिपयको के। विदेशमा त्यस्तो हुन्छ कि हुँदैन?
विदेशमा चाहिँ यस्तो चाहिँ हुँदैन होइन। बच्चाले के गर्छु भन्यो त्यतातिर नै उनीहरूको फोकस हुन्छ र स्कुलले पनि त्यही अनुसारले लग्छ र प्यारेन्ट्सले पनि त्यही अनुसारले चाहिँ उनीहरूलाई गाइड गरिरहेको हुन्छ।
त्यसको लागि चाहिँ के हुन्छ, सफिसियन्ट के क्लास रुम हुनुपर्छ कि शिक्षकको व्यवस्था हुनुपर्छ कि अथवा चाहिँ करिकुलम चाहिँ त्यही अनुसार हुनुपर्छ कि?
अब जस्तो म एउटा इक्जाम्पल दिन्छु, मेरो बच्चा सानैदेखि चाहिँ के थियो भन्दाखेरि गार्डनमा जान्थ्यो, किराहरू टिपेर ल्याउँथ्यो, बोतलभित्र हाल्थ्यो र उसले चाहिँ त्यो किराहरूलाई खाना दिन्थ्यो भने उसले त त्यहाँ रिसर्च गरिरहेछ नि त एक क्लासको बच्चाले। भनेपछि मैले चाहिँ उसलाई के सोच्नु पऱ्यो भन्दा त उसले त त्यहाँ उसको इन्ट्रेस्ट त बायोलोजीतिर रहेछ नि त, अनि त्यसपछि उसलाई त त्यतैतिरै लग्नु पऱ्यो। अब एक्स्ट्रा ऊ दिनुपर्छ भन्ने छैन, इन्ट्रेस्ट अलिकति उसलाई ध्यान मात्रै दिनु पऱ्यो कि। अब फुटबल खेल्ने बच्चाहरू छ भने उसले त्यहाँ गरिरहेछ भने यतापट्टि उसको एसईई पास अथवा चाहिँ त्योसम्म गर, अनि त्यसपछि तिमी पछि त्यतातिर तिम्रो इन्ट्रेस्ट त्यहाँ छ भने त्यतातिर जाऊ, एटलिस्ट पढ्नु त पऱ्यो नि त, साक्षर हुनु पऱ्यो होइन। एसईई अथवा चाहिँ 12सम्म चाहिँ जसो तसो पास गरेर तिम्रो इन्ट्रेस्ट त्यहाँ छ भने उसलाई कोचिङमा पठाउनु पऱ्यो होइन। अब जस्तो चाहिँ बच्चाहरूले 12मा उसलाई म्युजिकमा इन्ट्रेस्ट छ भने एसईई जसो तसो पास गर्यो, यहाँ त 47% बच्चाहरू फेल भयो भनेपछि 47% बच्चाहरूलाई पनि त हामीले
52%, 52 हजुर।
52% बच्चाहरूलाई त हामीले त केही गराउनु पऱ्यो नि त। अब अहिले पनि मैले सुनिरहेको छु त्यति पर्सेन्ट बच्चाहरूमा पनि रिएक्जामको लागि आधा बच्चा पनि रिएक्जाम दिएर गएनन् भन्दा त्यो बच्चाहरू कहाँ गयो त? उसले त आफ्नो इन्ट्रेस्ट नभएपछि उसले त अर्को अर्को ठाउँ खोज्छ नि त। अर्को ठाउँ खोज्छ भने कि उसलाई म्युजिकमा इन्ट्रेस्ट थियो कि अथवा उसलाई खेलकुदमा इन्ट्रेस्ट थियो कि, त्यो चाहिँ त्यसमा चाहिँ सबैले ध्यान दिनुपर्छ, अभिभावकले ध्यान दिनु पऱ्यो र स्कुलको चाहिँ टिचरहरूले ध्यान दिनु पऱ्यो। ए यो बच्चा पढ्दैन भन्न थालेपछि त त्यो बच्चाको मनस्थिति के होला त? ऊ सुसाइड गर्नतिर लाग्छ, सुसाइड केस बढिरहेछ एसएलसीको, एसएलसी अथवा चाहिँ +2 पछिको होइन, एसईई र +2 पछिको चाहिँ सुसाइड केस बढिरहेछ।
एससी
बच्चाको मनस्थितिमा त बुझ्नु पऱ्यो नि।
भन्दाखेरि हामीले स्पेसल कोचिङ चाहिँ दिनुपर्छ।
दिनुपर्छ है। जस्तो यहाँलाई जोडेँ, यहाँसँग तमाम प्रश्नका उत्तर छन्। यहाँ त्यत्रो लामो वर्ष, कति वर्ष भयो यहाँको पढाउन थालेको?
म त 35 वर्ष।
35 वर्ष भइसक्यो होइन। हर विद्यार्थीको अभिभावकको र पत्रकारले सोध्ने प्रश्नमा पनि तपाईँहरूलाई अनुमानित उत्तर दिन रेडिमेड हुन्छ त्यो, त्यसमा कुनै कमी नै छैन होइन। यो समस्यामा नजाउँ, अब हामी सुधारमै जाउँला होइन। जस्तो अहिले भने नि विदेशतिरको अनुभवमा जस्तो केही मेरा युकेका साथीहरू थिए, उनीहरू भन्छ मेरो बच्चालाई चाहिँ 5 कक्षा पढ्छ, उसलाई कपडा कसरी सिलाउने, टाँक चुन्ड्यो भने कसरी सिलाउने र घरको कोठाहरू भाँडाहरू कसरी सफा गर्ने भन्ने पनि त्यो सिकाइरहन्छ भनेर उनीहरू भन्छन् कि। हुन त हाम्रो पनि पहिला पूर्व व्यावसायिक शिक्षा थियो, त्यो शिक्षामा त्यसरी नै दिइन्थ्यो होला होइन। अहिले चाहिँ करिकुलममै किन राख्नुपर्छ र त्यो त जानिहालिन्छ भन्ने पनि होला सायद। हामीमा चाहिँ अलिकति व्यवहारिक शिक्षा दिने त्यो शिक्षा पद्धति या करिकुलम चाहिँ छ कि छैन?
अब छैन नि, छैन। कस्तो भने अहिलेको नयाँ करिकुलमले समेट्न खोजेको छ, तर अब वास्तविकतातिर मैले जाँदाखेरि चाहिँ जुन करिकुलमले समेटेको कुरालाई त्यो किसिमको पढाउने मेथड हुन्छ नि होइन, तरिका पढाउने चाहिँ पेडागोजी भने नि म अघिदेखि मैले त्यो विषयमा टिचर जानकार त्यति छैनन्। टिचरलाई तालिम दिनुपर्छ नेपाल सरकारले, त्यो तालिम पूर्ण रूपमा टिचरले पाएको छैन, जसले गर्दाखेरि करिकुलम त आयो, फरक किसिमबाट आयो, करिकुलम अनुसार पाठ्यपुस्तक 100% हुबहु बन्दैन। एउटा पाठ्यपुस्तकले करिकुलमलाई एड्रेस गर्न सक्ने कुरा पनि होइन। हाम्रो नेपालमा चाहिँ पाठ्यपुस्तकलाई नै आधार मानेर पढाउने चलन छ। वास्तवमा यो पनि राम्रो कुरा होइन, किनभने करिकुलमलाई आधार मानेर पढाउने हो भने यहाँले भन्नुभएका व्यवहारिक शिक्षाहरू करिकुलममा छ, जीवनोपयोगी सिप भनेर चाहिँ दिइराखेको छ सामाजिक विषयमा, नभएको होइन।
कति कक्षादेखि छ यो?
यो चाहिँ एक किसिमले भन्दाखेरि 3सम्म चाहिँ तपाईँको इन्टिग्रेटेड भयो होइन, त्यसपछि 4 क्लासदेखि चाहिँ सुरु भएको छ। 9 र 10लाई त जीवनोपयोगी सिप भनेर नै सामाजिक विषयमा राखिएको छ। 9 10
यो 8, 9, 10 कक्षामा गइसकेपछि चाहिँ म यो सिप सिकेर पछि म जीविकोपार्जन गर्न सक्छु अथवा यो फिल्डमा जान सक्छु भनेर त्यो भविष्य निर्धारण गर्ने करिकुलम छ अहिलेको हाम्रो अभ्यासमा?
करिकुलम यस्तो नि हजुरको, मैले त्यसलाई कसरी जोडेँ भने प्राविधिक शिक्षा भनेर प्राविधिक स्कुल चलाउने, प्राविधिक शिक्षा चलाउने स्कुलहरूले पनि त्यो सिप दिन आफू एकदमै छनौटमा धेरैवटा लिन पाइन्छ होइन, त्यसमा पनि दिन सकिन्छ। अब मैले साँच्चीकै यहाँ भन्ने महानगरपालिकाभित्र छिरी प्रवेश गर्दा त अहिले काठमाडौं महानगरपालिकाले धेरै गरेको छ, धेरै गरेको छ। शिक्षामा सिप भनेर एउटा कार्यक्रमै ल्याएको छ जसमा करिकुलम बनिसकेको छ र अहिले हामीले दुईवटा चरण चाहिँ पार गराइसक्यौँ विद्यार्थीहरूलाई। 9 कक्षादेखि सुरुमा 9 कक्षाबाट सुरु गरियो होइन। अब यो गएको साल चाहिँ गएको एक वर्ष अगाडि चाहिँ 9 कक्षाबाट सुरु गर्यो। अहिले जुन 80 पार गर्यो नि, 80को शैक्षिक सत्रमा 9 र 10मै सुरु गरेको थियो। अब अहिले फेरि अब 9मा सुरु गर्ने भनेर 10लाई अर्कै चाहिँ प्रोग्राम ल्याउन लागेको छ। अब त्यस्तै गरेर कक्षा 4देखि 8सम्मलाई चाहिँ विद्यार्थीको निड, विद्यार्थीको रुचि र विद्यालयको निडको आधारमा चाहिँ हामीले ग्रुप छनौट गर्छौँ, बाल समूह भनेर निर्माण गर्छौँ। त्यो बाल समूहमा चाहिँ विद्यार्थीहरूलाई विविध किसिमका म्युजिकदेखि लिएर डान्सदेखि लिएर नाट्यदेखि लिएर होइन,
त्यो सबैलाई बाध्यात्मक कि रुचि अनुसारको हुन्छ यो?
होइन रुचिअनुसार नि ग्रुपमा मेरो विद्यालयमा जति विद्यार्थी छन् त्यति 30-30 जनाको ग्रुप बन्छ। त्यो अनुसार चाहिँ महानगरपालिकाले भेन्डर पनि हामीलाई चाहिँ चुज गर्न दिएको हुन्छ।
ए, भनेपछि रुचि अनुसारको पढाइ हुन सुरु भइसक्यो।
त्यो आधारले एउटा पढाइ हो सुरु भइसक्यो काठमाडौँमा, देशभरि होइन, मैले देशभरि भनेको होइन, काठमाडौँ महानगरभित्र मात्रै जुन चाहिँ एउटा नमुना योग्य भएको छ होइन, विद्यार्थीहरू रमाएका छन्।
पहिला चाहिँ दुईवटा तिनवटा विषय मात्रै ऐच्छिक थियो होइन, त महानगरभित्र
बुक फ्री फ्राइडे सुन्नुभएको छ नि यहाँले होइन, बुक फ्री फ्राइडेमा चाहिँ सबै ती क्रियाकलापहरू हुन्छन् शुक्रबार, प्रत्येक शुक्रबार।
छ। यो बुक फ्री फ्राइडे यो राम्रै छ यो अभ्यास?
एकदमै राम्रो छ, एकदमै राम्रो छ।
हजुर, म फेरि आउँछु है।
हजुर,
हामी समयको अन्तिममा पनि छौँ, अलिकति सुझाव लिनुपर्ने पनि बाँकी नै छ होइन। हाम्रो जुन शिक्षालाई छ नि, जस्तो एसएलसी पछि +2 पछि के गर्ने भन्नेमै अन्यल छ, एउटा भविष्य निर्धारण गर्न सक्दैन भन्छ। अर्को चाहिँ ब्याचलर पछि पनि र मास्टर्स पछि पनि हाम्रो चाहिँ सर्टिफिकेट लिने शिक्षा हो, रोजगार आफै गर्न खोज्ने सक्ने छैन भनिन्छ होइन।
हजुर,
हाम्रो शिक्षालाई चाहिँ रोजगारसँग र उत्पादनसँग जोड्नको लागि अब कहाँनिर सरकारको ध्यान जानुपर्छ या अबको शिक्षा मन्त्रीको ध्यान जानुपर्छ भन्ने लाग्छ यहाँलाई?
उहाँले अब सरकारले नै चाहिँ के गर्न सक्नु पर्यो भन्दाखेरि विद्यार्थीको क्याटेगोरी अनुसार होइन, जस्तो चाहिँ यति चाहिँ ईन्जिनियर चाहिन्छ, तर चाहिँ लो ग्रेडमा आएकोहरूलाई त हामीले एउटा चाहिँ प्राविधिक शिक्षा दिन सक्छौँ नि त। जस्तो चाहिँ वेल्डिङ भयो होइन, वायरिङ भयो,
प्लम्बिङ भयो।
प्लम्बिङ भयो, यस्तो शिक्षा दिएर चाहिँ देशमा नै सिटिभिटीलाई मात्र दिएर पुगेन, यो चाहिँ सिटिभिटीले मात्र दिएर पुगेन।
त्यो त दिइरहेको छ त सिटिभिटीले, यो किन कुरा भयो र? ए
यहाँ त इन्जिनियरिङ भनेको छ, सबै विद्यार्थीहरू इन्जिनियरिङ मात्रै पढेर त पुगेन नि त,
अँ
त्यो लेभलको हुनु पऱ्यो नि त। अब इन्जिनियर बनेपछि साइन गर्ने मात्रै एउटा चाहिँ उनीहरूको ऊ हुन्छ भनौँ न, एउटा टेबलमा बस्यो साइन गर्ने त्यो कन्सेप्टले चाहिँ उनीहरू चाहिँ त्यो बन्छन् कि। तर यहाँ चाहिँ हाम्रो देशलाई के चाहिएको छ भन्दाखेरि बढी चाहिँ प्राविधिक चाहिँ त्योभन्दा तल्लो स्तरको काम गर्ने चाहिँ प्राविधिक चाहिएको छ, आवश्यक छ भनौँ न, होइन।
आवश्यक छ होइन? अहिले त खाडी मुलुकमा जाने पनि तपाईँले भने जस्तै होला सायद।
खाडी मुलुकमा जाने पनि उनीहरू नै हो। अब सिटिभिटीले जति पनि तालिम दिएर रेडी गराए उनीहरू त सबै खाडी मुलुकतिर गइहाले, अब नेपाललाई त छैन। अब इन्जिनियर डक्टर बन्यो, उनीहरू माथिल्लो उसमा मात्रै काम गर्ने भयो। हाम्रो नर्सहरू चाहिँ उत्पादन गरे, नर्सहरू चाहिँ यहाँ अहिले नेपालमा जति पनि नर्सहरू छ त्यो कति पर्सेन्ट बाहिर गइरहेछ त्यो पनि हेरौँ न त हामीले,
बढी चाहिँ बाहिर जाने देखिन्छ होइन अहिले, यहाँ अवसरै छैन भन्छन् अघि तपाईँले भने जस्तै।
बढी बाहिर जानेछ। त्यही हो। हजुर, त्यस्तै छ।
अहिले त डक्टरको पनि त्यस्तै छ, चिकित्सकहरूले नेपाल चिकित्सक सङ्घले भनिसक्यो अबको 5 वर्षपछि नर्स पाउन गाह्रो छ, अबको 10 वर्षपछि नेपालमा चिकित्सक पनि पाउन गाह्रो छ भनेर उनीहरूले त्यो वार्निङ बजाइसके।
हजुर। एकछिन यसमा अझ एउटा म जोड्छु। अबको 10 वर्षपछि नेपालको स्कुल चलाउन पनि गाह्रो हुन्छ अरे, किनभने धेरै विदेशी पछि त उनीहरू बाहिर नै उनीहरूको बिहाबारी र बच्चा त उतै जन्मिन्छ, भनेपछि यहाँको स्कुल कसरी चल्छ त?
अहिले नै विद्यार्थी पाउन गाह्रो भइसक्यो होइन, अबको 10 वर्षपछि त्यसमा पनि अझ ठुलो चुनौती देखिने भयो।
अहिले विद्यार्थी पाउन गाह्रो भइसक्यो, त्यसमा अझ चुनौती छ।
यतातर्फ चाहिँ अबको शिक्षा मन्त्री प्रधानमन्त्रीले सोच्नु पर्यो होइन।
हजुर, सोच्नु पर्यो।
यहाँलाई के लाग्छ, हाम्रो शिक्षा रोजगार र उत्पादनसँग जोडिएन भनिन्छ, तर नारा चाहिँ छ हामीसँग हरेक स्कुलमा पछिल्लो समय प्राविधिक शिक्षाको लहरै चल्यो, बजेट पनि गयो, तर त्यो प्राविधिक शिक्षाको स्तरीयता के छ भन्ने कुरा त म पनि भुक्तभोगी नै छु, तपाईँ अझ जानेकै होला होइन। त्यो नारा चाहिँ भयो, ल्याएको जस्तो पनि गरियो, तर त्यो चाहिँ गुणस्तरीय पनि भएन भनिन्छ होइन। हाम्रो शिक्षालाई रोजगारसँग उत्पादनसँग कसरी जोड्ने?
अब त्यही त एकदमै एकदमै मूल कुरा चाहिँ यही हो, किनभने प्राविधिक धारका विद्यालयहरू होइन कलेजहरू निर्माण चाहिँ गरियो, तर त्यसले क्वालिटी दिएन।
नीतिमा
क्वालिटी दिएर पनि ती बालबालिकाले जो चाहिँ प्राविधिक शिक्षा भनौँ न 9-12को कक्षा पुरा गरे, उनीहरूले रोजगार पाएन। रोजगार जब उनीहरूले प्राविधिक स्किल सिके त्यो सँगसँगै रोजगार जोड्नु पर्थ्यो नि। त्यो चाहिँ म शिक्षा मन्त्रीज्यूलाई नै यो सुझावको रूपमा दिन चाहन्छु। प्रधानमन्त्रीज्यूलाई अझै उहाँकैबाट बसबाट मात्रै पनि यो सम्भव छैन। त्यस कारणले ती बालबालिकाहरूले काम पाउनु पर्यो, कामै पाएको छैनन्। अब मैले अघि इन्टर्न गर्ने ठाउँ पनि छैन।
इन्टर्न गर्ने ठाउँ पनि भएन के।
त्यस कारणले उनीहरू त अब प्राविधिक शिक्षा सिकेर के हुँदो रहेछ त भन्ने एउटा कुरा भयो भने, अर्को कुरा कस्तो भने कामप्रति सम्मानै छैन हाम्रो नेपालमा। पढेपछि त अब भनौँ कसैले गाई पालेको छ भने गाईको गोठमा जानै नहुने, गाईको अब गोबर देख्ने हेर्नै नहुने, होइन छुनै नहुने, दुध दुहुन जानेकै नहुने, त्यो तरिकाले त भएन नि त। अब यो कामप्रति सम्मान हिजो कति सम्मान थियो, त्यो सम्मान जो जो गाउँमा बसेका थिए गाईबस्तु पाल्ने, हिजो सबै सबै काम छोराछोरी घर परिवार मिलेर गर्ने चलन थियो नि त। आज त त्यो कामप्रति सम्मान छैन, नभएपछि पढेको मान्छेले काम गर्नु हुँदैन भन्ने कन्सेप्ट डेभलप भएको भएर अघि म्यामले भन्नुभयो जस्तो सिप सिकेपछि विदेशै जाने, विदेशमा त अब जो काम गरे पनि कसैले देख्दैन, पैसा धेरै छ यहाँको भन्दा। यहाँ त एक त काम पाइँदैन, बल्ल बल्ल पाए पनि पैसा छैन। अब इन्जिनियर डक्टरले त कति थोरै पैसाले काम गरेको उदाहरणहरू यहाँ छ भने अब त्यो भर्खरै प्राविधिक शिक्षाको जग त हो नि त्यो त, त्यहाँ प्रवेश गर्ने बच्चाले त काम पाउँदैनन्। त्यस कारणले अब नेपाल सरकारले यस्तो कार्यक्रम ल्याउनु पर्यो कि उनीहरूले प्राविधिक शिक्षा पढेर निस्किने बित्तिकै रोजगारको व्यवस्था चाहिँ गर्नु पर्यो, अनि मात्रै तिनीहरू यहीँ बस्छन् र हाम्रो चाहिँ
त्यो चाहिँ प्राविधिक शिक्षा पढ्नेलाई मात्रै भयो, अरू कमन अरू विषय ह्युमेनिटिज म्यानेजमेन्ट पढ्नेहरूलाई पनि त्यो ब्याचलर गर्दा गर्दै या मास्टर्स गर्दा गर्दै इन्टर्न गर्ने वा त्यसबाट चाहिँ थोरै पकेट खर्च आउने त्यो व्यवस्था परिपाटी पनि त अझै लागू भएकै छैन यहाँ त।
कुरा मात्रै भएको छ, धेरै योजनाहरू ल्याइएको छ अघि हजुरले भने जस्तै, तर त ती
हजुर, तर विदेशतिर चाहिँ काम गर्दै उनीहरूले इन्कम पनि गर्न सक्छ नि होइन?
योजनाहरूको कार्यान्वयन छैन होइन, जसले गर्दाखेरि चाहिँ फेरि एकदम कार्यान्वयन थोरै पैसा छ कि त्यो अलिकति कम्तीमा चाहिँ जीविकोपार्जन गर्न सक्ने चाहिँ उनीहरूलाई चाहिँ दिनुपर्छ नि त, त्यो नै छैन। त्यस कारणले गर्दाखेरि ती बालबालिका यहाँ बस्न रुचाउँदैनन्। अर्को अघि विद्यालय शिक्षामै म्यामले हजुरले भनिरहँदाखेरि मलाई अघिदेखि जोड्न मन लागेको, भवन निर्माण भएको छ, सबै सबैतिर छैन कि एउटा बाटो। अनि टोयलेट निर्माण भएको छ, सबैतिर छैन। जब टोयलेट भएको छ फेरि पानी छैन क्या। ती सबै न्यूनतम पूर्वाधार। म यदि प्राइभेट स्कुल चलाउँछु भने त पानीमा लगानी म गर्छु, भोलि फाइदा हुँदा मलाई नै हुने भयो होइन। टिचरमा लगानी म गर्छु, भोलि टिचरले राम्रो काम गरेन जा हायर एन्ड फायर हुने भयो। यहाँ त कोही व्यक्ति सबै त एउटै हुँदैन, सबैलाई एउटै डालोमा त हाल्न मिल्दैन। कुनै टिचरले काम गरेन सबै त मुछिनु भएन। जसले एकदमै काम गर्यो, अब म जस्तो एकदमै डिभोटेड भएर काम गर्ने मान्छे पनि छ नि त। मैले आफूलाई प्रशंसा गर्न खोजेको त होइन, 35 वर्ष शिक्षामा बिताएँ, हजुरहरू सबैसँग चिनिएकी छु, राम्रो काम गर्ने व्यक्तिको रूपमा चाहिँ सबैलाई सबैको अगाडि चाहिँ देखिएको छु। त्यस कारणले मैले भन्न खोजेको गर्ने पनि धेरै हुनुहुन्छ यहाँ साथीहरू, तर त्यो गर्नेको सम्मान पनि भएन, नगर्नेलाई कारवाही पनि भएन। त्यस कारणले पनि
कारवाही गर्न खोज्यो भने त तपाईँहरू फेरि बुरुक्क उफ्रिहाल्नुहुन्छ नि सडकमा, जुलुस निकालिहाल्नुहुन्छ नि शिक्षकहरूको।
होइन, कारवाहीको कुरा होइन सर। ल यसो भनौँ ल, त्यसो कारवाहीको कुरा नगरौँ। उहाँहरूले सर एकछिन, होइन नगरेर होइन नि, नगरेर होइन, त्यो नगरेका काम होइन, काम गर्ने वातावरण निर्माण गर्नु पऱ्यो के सर।
अस्ति नै माइती घर घेरे होइन, शिक्षा विधेयक ल्याएन भनेर।
वातावरण छैन जाने ल हजुरलाई मैले ल हजुर गएर चाहिँ कुनै एउटा नयाँ काम गर्नुहोस् भनेर मैले लाएँ हजुरलाई भनेदेखि हजुरले जान्नु नै भएको छैन भने हजुर कसरी गर्ने? बच्चालाई पढाउने कुरा पनि त्यही हो, नयाँ टेक्निक दिनु पऱ्यो, त्यो टेक्निकलाई त तालिम चाहियो। मैले यत्रो तलब दिएको छु भने तलब मात्रै भएर हुन्छ, पाएपछि जसले पनि लिने भयो नि तलब त।
हस्, अहिलेको तपाईँको भनाइमा चाहिँ अहिलेका प्रधानमन्त्री केपी ओली पनि गम्भीर भयो कि जस्तो लाग्छ। अहिले चाहिँ 70% प्राविधिक धारको शिक्षा दिन पर्यो, अलि गुणस्तरीय शिक्षा, रोजगारको।
तर रोजगार दिनु पर्यो, शिक्षा मात्रै दिएर हुँदैन।
हजुर,
शिक्षा त छ, कति नमुना विद्यालय बनाएको छ यहाँ, नमुना विद्यालय यतिकै गएको छ यहाँ, त्यो हुनु हुँदैन।
हस्, अहिले प्रधानमन्त्रीको यो पछिल्लो भनाइ र शिक्षा मन्त्रीले म केही गर्छु, म आफै पनि सरकारी विद्यालय हुँदै सरकारी विश्वविद्यालयबाट पढेर फेरि सरकारी विश्वविद्यालयमै प्राध्यापन गरेर अहिले म शिक्षा मन्त्रीमा आएको छु, म केही देखिने गरी परिवर्तन गर्छु भन्नुहुन्छ विद्या भट्टराईले। के सुझाव दिनुहुन्छ फेरि थप?
उहाँलाई पहिला त रोजगारको लागि केही गर्नुहोस्, अनि मात्रै चाहिँ त्यो स्टुडेन्टहरू त्यहाँ गएर चाहिँ काम गर्न सक्छ होइन। कि चाहिँ के
रोजगारको लागि त शिक्षा मन्त्रीले उद्योग खोल्ने कुरा आएन, सिङ्गो सरकारले नै उद्योग क्षेत्र बढाउनु पर्यो।
सरकारले नै खोल्नु पर्यो होइन। अब शिक्षा अब बाहिरको कलेजहरूको अलिकति म एउटा भन्छु है, बाहिरको कलेजहरूमा के हुन्छ भन्दा स्टुडेन्टहरूलाई कलेजभित्रै चाहिँ सानोतिनो रोजगार पाइन्छ कि।
कस्तो खालको
अब जस्तो चाहिँ कलेजमा क्यान्टिन खोलेको छ, क्यान्टिनमा काम गर होइन, अथवा चाहिँ कलेजको चाहिँ लाइब्रेरी छ, लाइब्रेरीमा काम गर होइन, अथवा चाहिँ कलेजमा चाहिँ यो हजुर
पढाउन पनि, पढाउने पनि हुन्छ कि?
ट्विटर पाउँछ नि, ट्विटर
ट्युटर पाउँछ होइन, ट्युटर गर। अब सेकेन्ड इयरको स्टुडेन्ट छ भने फर्स्ट इयरकोलाई ट्युटर गर्न पायो होइन। शिक्षक राम्रो छैन, शिक्षक राम्रो छैन भनिन्छ है, तर शिक्षक राम्रो छैन भन्न मिल्दैन। सेकेन्ड इयरकोले फर्स्ट इयरकोलाई राम्रोसँग पढाउन सक्छ। यो मलाई पनि एकदम मैले पनि गरेको काम हो। मैले चाहिँ एसएलसी दिएर आइएससीको उ गर्दाखेरि मैले चाहिँ एसएलसीको स्टुडेन्टहरूलाई चाहिँ ट्युसन पढाउँथेँ र चाहिँ म एसएलसीको त्यो उस छुट्टीमा बस्दाखेरि प्राइमरी स्कुलकोमा चाहिँ मैले टिचिङ गर्थेँ। भनेपछि टिचरै चाहिन्छ होइन कि, स्टुडेन्टले पनि अरूलाई ट्युटर गराउन सक्छ। भनेपछि त्यहीँभित्र नै रोजगार चाहिँ सिर्जना गराउन सकिन्छ नि त। अब हाम्रो चाहिँ काठमाडौँमा चाहिँ स्टुडेन्टहरू पढ्न आउँछन्, गाउँ गाउँबाट आउँछन्, उनीहरूलाई त अलिकति पैसाको कमी त हुन्छ नि। बाउआमाले चाहिँ जग्गा बेचेर के गरेर काठमाडौँमा छोरा पढोस् अथवा छोरी पढोस् भनेर पठाएको हुन्छ, तर उनीहरूलाई त अलिकति पकेट मनी चाहियो होइन, केही चाहियो। अथवा चाहिँ त्यस्तो कलेजहरूमा ल म प्राइभेट कलेज भन्दिनँ, म चाहिँ गभर्मेन्ट कलेजहरूमा नै उनीहरूले चाहिँ त्यहाँ फन्ड क्रिएट गरिदियोस् कि, ग्रान्ट क्रिएट गरिदियोस् सरकारले होइन, त्यस्तो स्टुडेन्टहरूलाई चाहिँ स्कलरसिप बढी दियोस्। त्यो भयो भने चाहिँ अलिकति केही सुधार चाहिँ आउँछ कि, आउँछ नै आउँछ।
हस्, तपाईँलाई के एक लाइन के थप्नु छ? के छ?
होइन, मैले पनि त्यही भन्छु। जस्तो कोचिङको कुरा आइरहेछ नि है, कोचिङ पढाउनु पऱ्यो नि स्कुलहरूले भने, कोचिङ पढाउनु बिचरा म्यामले अघि भने जस्तो त्यो बच्चाहरूसँग कोचिङ पढ्ने पैसा नै छैन नि। टिचरले अब एक्स्ट्रा टाइम दिएर त्यो त्यतिकै पढाउनु मान्दैन होइन। त्यस कारणले ग्रान्ट चाहिँ चाहियो क्या।
हजुर, हस्, समय सकिएको छ। तपाईँहरूको चाहिँ दुइटैको एउटा साझा धारणा पनि आएको छ, दुइटैको पृष्ठभूमि हेर्दाखेरि चाहिँ दुवै साहित्यिक विधाको जस्तो। डाक्टर साहबको चाहिँ एउटा किशोरीहरूलाई किशोरी मैत्री एउटा कथाहरूको सङ्ग्रह तनुजा निस्क्याएर छ होइन, उहाँको चाहिँ ओडेसा डायरी किताब भनेर निस्क्याएर छ, लेखनमा हुनुहुन्छ।
हस्,
त्यो ओडिसा डायरीमा पनि अब जस्तो म चाहिँ एउटा म पनि त सरकारी स्कुलमै पढेँ होइन, सरकारी कलेजमै पढेँ र चाहिँ मैले चाहिँ आफ्नो चाहिँ पढाइको लागि कति चाहिँ स्कलरसिप पाउनलाई चाहिँ स्ट्रगल गरेँ।
किशोरी
र त्यहाँ गएपछि कति स्ट्रगल गरियो भन्ने कुरा चाहिँ त्यो किताबमा छ।
त्यहाँमा छ होइन। हस्, महत्त्वपूर्ण समय र विचारको लागि दुवैजनालाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ आएर बोल्ने अवसर दिनुभयो।
हस्
यो समसामयिक विषय अब हामीले यस्तो विषयमा छलफल गर्न पायौँ, धेरै खुसी छ।
हस्, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालको शिक्षामा निराशाजनक नतिजा किन, सुधार कहाँ आवश्यक छ, के गरिबी मात्रै नतिजा कमजोर आउनुको कारण हो त, या राज्यले वार्षिक बजेटको कति प्रतिशत लगानी शिक्षामा गरेको छ, अबको शिक्षा मन्त्री र प्रधानमन्त्रीले कहाँ ध्यान दिनुपर्छ भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नील बाराही माध्यमिक विद्यालयका प्रधानाध्यापक डाक्टर जानुका नेपाल पौडेल र ईन्जिनियर सुषमा खत्री रञ्जित हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।